विश्वदीप तिगेलाज्यू अन the स्टेजमा आइदिनको लागि म अनुरोध गर्न चाहन्छु। Thank you. अब उहाँ कति अपडेट हुनुहुन्छ भनेर उहाँको हातमा देख्नुहुन्छ, विभिन्न प्रकारका कागज पत्रहरू लिएर आउनु भएको छ। गर्दाखेरि उहाँले नेपालको विधानदेखि लिएर नेपालको संविधान, कानुनी ऐन, त्यो के के हो सबै लिनु आउनुभएको छ। तपाईँहरूले एनी काइन्ड अफ क्वेसन चाहिँ उहाँलाई सोध्न सक्नुहुनेछ। त्यस्तै प्रकारले हामीमा धेरै पनि भ्रम छ, हामी नेपाली चाहिँ के हो अथवा चाहिँ नि स्टुडेन्ट मात्रै आएको के अरे एनआरएन हो अथवा चाहिँ को पढ्न आएको होइन अथवा चाहिँ नि के अरे बिजनेस गर्न आएको चाहिँ होइन अथवा हो भन्ने गरेर धेरै किसिमको चाहिँ इन्फर्मेसन चाहिँ नि के अरे ग्याप भएको चाहिँ नि हामीमा छ। त्यसलाई पनि एकदमै चाहिँ नि के अरे धेरै नजिकबाट निहालेर अथवा चाहिँ त्यसलाई चाहिँ धेरै भित्री रूपबाट चाहिँ नि के अरे यसको चाहिँ खोज अथवा लेखन गरेर दुनियाँ चाहिँ पढेर चाहिँ नि एकदम यसको चाहिँ नि विज्ञ नै भन्न चाहन्छु म है। एकदमै कानुनविद पनि हुनुहुन्छ उहाँ, विशेष कानुन विशेषज्ञ। उहाँ चाहिँ हाम्रो माझमा अहिले आउनुभएको छ, एकदमै टाढाबाट है, नर्दर्न आइल्यान्डबाट हाम्रो यो प्रोग्रामको लागि भएर आउनुभएको छ। उहाँलाई बिग ताली दिएर चाहिँ नि यहाँ स्टेजमा स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ हाम्रो नारायण दत्त कँडेलज्यू, कृपया आउनुहोला। Thank you. म फेरि पनि हजुरहरूलाई यसरी चिनागारी त अलरेडी भइन्छ, भीम सारू मगर हुनुहुन्छ हाम्रो भूतपूर्व गोर्खाज होइन, अहिले पनि क्याप्टेन के अरे उमा काम गर्दै हुनुहुन्छ भीम सारू मगरज्यू, हजुरहरूको लोकल क्यान्डिडेट हुनुहुन्छ। प्रेम र गाहा मगरज्यू भूतपूर्व गोर्खा नै हुनुहुन्छ, अध्यक्ष प्रत्याशी। अनि हाम्रो चाहिँ नि विश्वदीप तिगेलाज्यू हुनुहुन्छ, उहाँ चाहिँ एकदमै पुरानो के अरे एनआरएनएका मेम्बर हुनुहुन्छ। त्यस्तै प्रकारले हाम्रो चाहिँ नि कानुन के अरे विशेषज्ञ भनौँ न, विशेष व्यक्तित्व हुनुहुन्छ हाम्रा नारायण दत्त कँडेलज्यू। अब हाम्रो चाहिँ आजको चाहिँ नि के अरे प्रोग्राम धेरैजसो हजुरलाई थाहा भइसक्यो हामीले अब के गर्ने भन्ने कुरो। त्यस कारणले गर्दा तपाईँहरूको केही क्वेसन छ भने अब चाहिँ नि सोध्नलाई चाहिँ प्रिपेयर हुनु पऱ्यो। यो चाहिँ साझा सवाल जस्तो जस्तो हो है, हजुरहरूले सोध्ने, यहाँ डाइसमा बस्नुभएका सरहरूले चाहिँ हजुरहरूको चाहिँ नि जवाफ दिनुहुनेछ है। त्यस कारणले गर्दाखेरि यो सवाल जवाफलाई चाहिँ अगाडि बढाइदिनुको लागि चाहिँ लन्डन नेपाल न्युजका डट कमका चाहिँ नि हाम्रा के अरे प्रमुख व्यक्तित्व हुनुहुन्छ हाम्रा शिव भण्डारीज्यूलाई चाहिँ म माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
Thank you Rudraji. कार्यक्रमलाई एकदमै सान्दर्भिक तरिकाले यहाँहरूले बुझ्ने गरेर क्लियर पारेर सञ्चालन गरिदिनु भयो र अहिलेको चुनाव लड्नको लागि तयार हुनुभएका उहाँहरूले पनि आफ्नो परिचय दिइसक्नु भएको छ। यहाँसम्म आइपुग्दा तपाईँहरूलाई कस्तो लागेको छ यो कार्यक्रम? बसेको चाहिँ ताली बुझेर पड्काउनु भएको छ कि त्यतिकै पड्काउनु भएको छ? अहिले मात्रै परिचय मात्रै भएको छ। अब उहाँहरूसँग मैले केही प्रश्न राख्छु र तपाईँहरूले पनि आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। एनआरएनए भनेको के हो कतिपय पछाडि बस्ने बाबाआमाहरूलाई पक्कै पनि थाहा नभएको पनि हुनसक्छ, त्यो विषयमा प्रकाश पारिदिनुहुनेछ। यही स्थानीय भीम सारूजी हुनुहुन्छ, उहाँले अझ तपाईँहरूलाई डोर टु डोर अथवा देखभेट भएको व्यक्ति हुनुहुन्छ, उहाँले नै अझ तपाईँहरूलाई चिन्नु भएको छ। यो कार्यक्रम अगाडि बढाउनु भन्दा अगाडि मैले दया सरलाई पनि ड्यासमा निम्ता गर्न चाहन्छु। दया सर लामो अनुभव छ एनआरएनएमा, उहाँ एक खालको एनआरएनए अभियन्ता भनेर हामी उहाँलाई भन्न चाहन्छौँ। अमृताजी पनि एकजना प्रेरणा हुनुहुन्छ, उहाँको आफ्नो एउटा हात छैन र पनि सङ्घर्ष गर्नुहुन्छ, यो सामाजिक कार्यमा आफ्नो समय दिनुभएको छ। आउनुहोस्, मैले धेरै क्वेसन सोध्दिनँ यहाँलाई, शोभाको लागि पनि अगाडि बस्दिनु होला भन्न चाहन्छु। अब यतिन्जेलसम्म तपाईँहरूलाई आफ्नो उहाँहरूले परिचय दिइसक्नु भएको छ। म शिव भण्डारी, मेरो परिचय दिँदाखेरि म गुल्मीमा जन्मिएको हो, बेलायत आएको 15-16 वर्ष भयो। यो मिडियामा काम गरिन्छ, संसारभरिबाट हेर्नुहुन्छ, जाँदाखेरि ओहो हजुरलाई देखाएको थिएँ भन्दाखेरि मैले त्यति नै कमाएको छु अहिलेसम्म, अरू धेरै केही गरेको छैन। संसारभरिबाट हेर्ने लन्डन नेपाल न्युजलाई हामी बेलायतबाट प्रसारण गर्ने गर्छौँ। यसले अलिकति विषयहरूमा यस्तै यस्तै दुःख सुखका कुराहरूलाई उजागर गर्ने प्रयास गरेको छ। आज भने तपाईँहरूको गाउँमा आएर हामीले यो खालको कार्यक्रम गरिरहँदा तपाईँहरूका आफ्ना यो आज आइतबारको दिन कसैको काम छुटेर आउनु भएको होला, कोही अब अन्तै केही पार्टीमा जानु थियो होला, त्यस्तोलाई पनि अत्यन्तै महत्त्वपूर्ण दिएर आजको हाम्रो कार्यक्रम सुनिदिन हेरिदिन आउनुभयो, धेरै धन्यवाद भन्न चाहन्छु। म लन्डनमा बस्छु, गुल्मी जन्मिएको र आज तपाईँहरूको गाउँमा आएको छु। धेरै वर्ष बसेँ तर 15 वर्षपछि तपाईँहरूकोमा आउन पाएँ, खुसी लाग्यो, तपाईँहरूलाई देखेँ भेटेँ। अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यति बिचमा तपाईँहरूलाई कसैलाई केही अप्ठ्यारो लागेको त छैन नि यो कुराहरू सुन्नको लागि? ठिक छ, त्यसो भए अब म कार्यक्रमलाई अगाडि बढाउँदाखेरि एनआरएनए वास्तवमा भनेको के हो छोटो जान्नुपर्ने कुरा यो छ के चुनाव उठ्दै हुनुहुन्छ, आफ्नो भोट माग्न आउनु भएको छ। नेपालमा पनि तपाईँहरूले देख्नुहुन्छ चुनावको बेलामा नेता आउनुहुन्छ, नमस्कार हजुर मैले बाटोघाटो पानी सानी सबै यो राउनेबाटै बनाइदिन्छु, चक्रपथै बनाइदिन्छु भन्नुहुन्छ गाउँघरमा गएर, पछि फर्केर गाउँ जानुहुन्न। त्यस्तै खालको नेताहरू आउनु भएको छ कि त्यो पनि तपाईँहरूले सोध्नुपर्ने हुन्छ। आज बिजुली बत्ती पानी घर घरमा ग्यासकै पाइप जोडिदिन्छु भन्नुभएको थियो ओलीजीले, अझै जोड्नु भएको छैन। त्यस्तै त्यस्तै नेताहरू पनि अहिले चुनावको दौरानमा आफ्ना घोषणापत्रहरू लिएर आउने गर्नुहुन्छ। त्यसलाई पनि तपाईँहरूले आफूले सोचेर विचार गरेर सोधिदिनु होला, प्रश्न सोधिदिनु होला। मैले अब कार्यक्रम सुरु गर्नुभन्दा अगाडि तपाईँहरूको परिचय सबैलाई दिइसक्नु। वास्तवमा यो गैर आवासीय नेपाली सङ्घ विश्वको 80वटा देशमा यसको छाता सङ्गठन, जति पनि नेपाली गएर बाहिर बसेका छन् 80 देशका प्रतिनिधि अक्टोबरको 13, 14, 15 मा काठमाडौँमा एउटा कुम्भ मेला हुन्छ, विशाल हुन्छ, त्यहाँ पनि चुनाव हुन्छ, मारामार हुन्छ। त्यसैको लागि पहिले यो गाउँ हो, यो एक खालको 80 देशमध्येको एउटा गाउँबाट यहाँबाट पनि चुनाव जितेर त्यहाँ भोट हाल्न जाने नेताहरू अहिले लन्डनभरि घुमिराख्नु भएको छ। त्यही क्रममा आज प्रेम मगर अध्यक्षको लागि पूर्व गोर्खा हुनुहुन्छ, गुल्मी जन्मिएको परिचय दिनुभयो र यो क्षेत्रमा लामो समयसम्म अनुभव गरेको व्यक्ति हुनुहुन्छ। वास्तवमा यो एनआरएनए हुने किन, सदस्य लिने किन, तपाईँलाई चुनाव जिताउन हो अथवा उहाँहरूको केही गोर्खाजहरूको केही समस्याको लागि तपाईँले समाधान गर्नुहुन्छ अथवा तपाईँको घोषणापत्र अनुसार उहाँहरूलाई चाहिँ कसरी जोड्न सक्नुहुन्छ, एनआरएनएको विषयमा छोटो परिचय गराइदिनुहुन्छ। मैले यहाँलाई नै सुरुवात गरेँ।
एनआरएनको बारेमा भन्नुभँदाखेरि तपाईँलाई थाहा भएको कुरा हो, गोर्खाजहरू को बारेमा सोध्नुभयो तपाईँले क्वेसन, त्यो क्वेसनलाई धन्यवाद। म पनि एउटा विगत 24 वर्षदेखि बेलायतमा बस्दै आएको छु र बेलायतमा रहेका नेपाली तथा गोर्खाजहरूको मर्म र भावना मैले बुझेको छु। किनकि जब म 99मा यहाँ चाहिँ फोरेनरसँग बिहे गरेर जुन चाहिँ मलाई भेदभाव कुराहरूले गर्यो, त्यो कारणले गर्दाखेरि म चाहिँ एकदमै यस विषयमा चाहिँ अलिकति पीडित छु। त्यो कारणले गर्दाखेरि मैले चाहिँ यो गोर्खाजहरूको बारेमा मलाई चाहिँ अगाडि बढ्न चाहिँ गेसोसँगै मन लागेको थियो। त्यसपछि 2003मा चाहिँ बिजी डगस आइदिनु भयो, अनि त्यसपछि 2013मा सत्य आइदिनु भयो, अहिले नागरिकता निरन्तर आइदिनु भयो। त्यो कारणले गर्दाखेरि गोर्खाजहरूको इस्यु चाहिँ ठाउँमा पुग्न पाएन। तपाईँहरूलाई थाहा भएको कुरा हो, जुन चाहिँ 16 वर्ष जन्मेको एनआरएनलाई चाहिँ नेपाल गभर्मेन्टले मान्यता दियो, अनि हाम्रो 203 वर्ष हिस्टोरी बोकेको गोर्खाजलाई चाहिँ मान्यता नदिएको कारणले त्यो ठाउँमा पुगेको छैन। मेरो मेन भन्नुको कारण के हो भन्दाखेरि अब हामीले चाहिँ सेकेन्ड अप्सन पनि रोज्नुपर्छ। त्यो कारणले गर्दाखेरि म एज अ भुपु गोर्खा अनि हाम्रो जति पनि अर्गनाइजेसन उहाँहरू चाहिँ नागरिकता निरन्तरको लागि फाइट गर्नुभएको छ, त्यो भनेको हाम्रो समस्या हो, मेरो पनि समस्या हो। त्यो कारणले गर्दाखेरि म चाहिँ उहाँहरूको समस्या चाहिँ ठाउँमा नपुगेको अथवा हाम्रो समस्या ठाउँमा नपुगेको कारणले गर्दाखेरि नेपाल गभर्मेन्टसँग पुर्याउने अर्को बाटो भनेको सेकेन्ड अप्सन भनेको एनआरएन हो। त्यो कारणले गर्दाखेरि उहाँहरूसँगै नै सल्लाह सुझाव लिएर, हजुरहरूसँग अग्रजहरूसँग पनि सल्लाह सुझाव लिएर त्यो चाहिँ मैले भर्याङबाट मात्र चिच्याउने काम गर्दैन कि यसलाई चाहिँ ढोकामै पुर्याउने को लागि चाहिँ यो एनआरएनबाट चाहिँ गोर्खाजहरूको इस्युलाई चाहिँ अगाडि बढाउन माग्छु भनेर मैले चाहिँ उम्मेदवार दिएको छु। यति भन्दै मैले चाहिँ बाहिरको जति पनि हुनुहुन्छ हाम्रो अरू नेपाली प्रवासी नेपालीहरू झन्डै 40-45 लाख नेपाली प्रवासी नेपालीहरू छौँ। झन्डै हामी 80वटा देशमा हामी चाहिँ प्रवासी नेपालीहरू छौँ। त्यसमा चाहिँ सबै देशमा चाहिँ डबल ए सिटिजनको राइट छैन, तपाईँहरूलाई थाहा भएको कुरा हो। यो हामीलाई डबल ए सिटिजन भनेको चाहिँ बेलायत, अस्ट्रेलिया, अमेरिका, क्यानाडा अरू देशहरूमा छ। स्पेसली सबभन्दा जरुरी भनेको चाहिँ सबभन्दा धेरै हामी चाहिँ यहाँको गभर्मेन्टसँग कनेक्टेड भनेको हामी गोर्खाजहरू हो। त्यो कारणले गर्दाखेरि स्पेसली हामीलाई चाहिँ एकदमै जरुरी छ यो एनआरएनको बारेमा। जब हामी 2 वर्ष विदेश लाग्यौँ, विदेश लाग्ने बित्तिकै हामी एनआरएन हो। एनआरएन भनेको हाम्रो चाहिँ गोर्खाजहरूले कस्तो सोच्नुभएको छ भन्दाखेरि यो छुट्टै खालको चाहिँ अरूहरूको संस्था हो कि भन्नु छ। एनआरएन त हामी भइसक्यो जब चाहिँ हाम्रो देश छोडेर आयौँ। त्यो कारणले गर्दाखेरि यो चाहिँ एकदमै जरुरी छ भन्न माग्दछु शिवजी।
Thank you. अब यही गोर्खाजहरूको कुरा एनआरएन होइनन् अथवा हुन् भनेर प्रश्न पारिदिनको लागि हामीसँग विज्ञ हुनुहुन्छ, यस विषयमा धेरै जानकार हुनुहुन्छ, कानुनको विद्यार्थी हुनुहुन्छ, उहाँसँग सोध्छौँ। गोर्खा कतिपय ठाउँमा भन्ने गरिएको छ, हामी त पूर्व लाउरे भनौँ न, हामी एनआरएन होइन भन्ने विषय पनि कतिपय ठाउँमा उठ्ने गरेको छ। यसलाई प्रश्न पार्न नारायण दत्त कणेलजीलाई म यो माइक हस्तान्तरण गर्छु।
धन्यवाद शिवजी। म चाहिँ नारायण कणेल हो। म चाहिँ नेपालमा कानुन व्यवसायी, म अधिवक्ता वकिल हो नेपालको। यहाँ चाहिँ मैले बेलफास्टको क्विन्स युनिभर्सिटीमा कानुनमा पिएचडी गर्दैछु। यहाँहरूका अगाडि यो जुन जटिल सवाल छ यसको विषयमा छलफल गर्न पाउँदा धेरै खुसी लागेको छ र प्रश्नका लागि म शिवजीलाई धेरै धन्यवाद दिँदै म यहाँहरूसँग चाहिँ मेरो उत्तर पस्किन चाहन्छु। यो एनआरएन भनेको चाहिँ अङ्ग्रेजी हो कि यो गैर आवासीय नेपाली, नन रेसिडेन्ट नेपालिजको यो चाहिँ छोटकरी रूप हो एनआरएन। त्यसैले जो नेपालभित्र नबस्ने नेपाली छ त्यो गैर आवासीय नेपाली वा एनआरएन हो। यसलाई चाहिँ एनआरएन सम्बन्धी एउटा कानुन छ नेपालमा 2064 को गैर आवासीय नेपाली सम्बन्धी ऐन। यसको दफा 2 मा गैर आवासीय नेपाली भन्नाले नेपाली मूलको विदेशी नागरिकलाई सम्झनुपर्छ र यो शब्दले विदेशमा बस्ने नेपाली नागरिकलाई समेत बुझ्नुपर्छ भनेर त्यो कानुनमा लेखिएको छ नेपालको कानुनमा। नेपाली मूलको विदेशी नागरिक भन्नाले पहिला नेपाली नागरिक भएर अनि विदेशमा बसेर विदेशको नागरिकता लिएको विदेशी नागरिक वा तिनीहरूको सन्तान र विदेशमा बस्ने नेपाली नागरिक भन्नाले 2 वर्ष वा सोभन्दा बढी विदेशमा बसेको नेपाली नागरिक। त्यसैले एनआरएन भनेको वा गैर आवासीय नेपाली भनेको नेपालमा नबस्ने तर विदेशमा बस्ने नेपाली हो, जोसँग विदेशी पासपोर्ट पनि हुन सक्छ र नेपाली पासपोर्ट पनि हुन सक्छ। एउटै शर्त, उसँग कि विदेशी पासपोर्ट हुनुपर्छ कि के अरे 2 वर्षसम्म विदेशमा बसेको र नेपाली पासपोर्ट हुनुपर्छ। एनआरएन भनेको वास्तवमा त्यही हो। अब म चाहिँ त्यो गोर्खाहरू एनआरएन हुन् कि होइनन् भन्ने विषयमा पछि आउँछु। शिवजीको पहिलो प्रश्न के थियो भन्दाखेरि यो एनआरएन ए भने के हो, यो गैर आवासीय नेपाली सङ्घको सदस्यता किन लिनुपर्छ भन्ने सम्बन्धमा उहाँको प्रश्न थियो। म यहाँहरूलाई चाहिँ एउटा प्रश्न सोध्न चाहन्छु, यहाँहरूमध्ये कतिजनालाई त्यो प्यारासुटमा हाम फाल्ने कुरो जानकारी छ? हात उठाउनुहोस् त। प्यारासुटमा हाम फाल्ने एकदमै थोरै मान्छेलाई जानकारी रहेछ। हाम्रो गाउँतिर पहाडमा चाहिँ यो बारी खेतको उपल्लो गराबाट तल्लो गरामा हाम फाल्ने चलन हुन्छ। यो कतिजनाले थाहा पाउनु भएको छ? सबलाई थाहा छ होला, सबले हात उठाइदिनुहोस् थाहा भएको, एकदमै खुसी भएर हात उठाइदिनुहोस्, हल्ला गर्न मिल्छ यसमा। यो चाहिँ एनआरएन भनेको यो उपल्लो गरोबाट छोडिसकेको फदाल्नका लागि तल्लो गरामा टेकी नसकेको मान्छेहरूको संस्था हो कि। हामीले हाम्रो नेपालको घर छोड्यौँ, तपाईँहरू सबैजनाले नेपालबाट आफ्नो घर छोड्नुभयो अनि विदेशमा आफ्नो घर बनाउन प्रयासरत हुनुहुन्छ। नेपालमा तपाईँको जहाँ घर छ त्यहाँ भएका नेपालीहरूले के सोचिरहेछन् भने यसले त यो घर छोडेर गइसक्यो भन्दैछन्। उताकाले नि तपाईँलाई स्वीकार गर्नका लागि तयार छैनन्। तिनीहरू के सोचिरहेका छन् भने यिनीहरूले यो घर चाहिँ छोडिसक्यो भनेर भनेका छन्। तपाईँहरू ल्यान्डिङ भइसक्नु भएको छैन, जहाँ बस्नुहुन्छ त्यहाँका मान्छेहरूले नै तपाईँहरूलाई पूर्ण रूपमा स्वीकार गरिसकेका छैनन्। त्यसैले तपाईँ कहाँ हुनुहुन्छ भने प्यारासुट जहाँबाट चाहिँ हाम फालिन्छ त्यहाँबाट प्यारासुट खसिसक्यो, जहाँ ल्यान्ड हुनुपर्ने हो त्यहाँ भइसकेका छैन। तपाईँहरू जो जसले गह्रोमा हाम फाल्नु भएको छ उपल्लोबाट तल्लोमा, उपल्लो टिलबाट तपाईँले खुट्टा छोडिसक्नुभयो, तल्लो गरामा तपाईँको खुट्टा टेकिसकेका छैन। यति बेला मान्छेका सबैभन्दा धेरै समस्या हुन्छन्। हावाको झोक्काले नै तपाईँलाई दुःख दिन सक्छ। त्यसैले गैर आवासीय नेपाली सङ्घ यसैका लागि चाहिएको हो। तपाईँले छोडेको घरमा पनि तपाईँका अधिकार छन्, तपाईँले छोडेको घरमा तपाईँका बच्चा बच्ची छन्, तपाईँले छोडेको घरमा तपाईँका नातापाता छन्, तपाईँले छोडेको ठाउँमा तपाईँको सम्पत्ति छ र त्यो ठाउँमा तपाईँले चाहिँ रगत बगाउनु भएको छ, पसिना बगाउनु भएको छ, त्यहाँ जोत्नु भएको छ, खन्नु भएको छ, बिरुवा सार्नु भएको छ, त्यहाँ खेल्नु भएको छ। तपाईँका त्यहाँ आफ्नै इन्ट्रेस्टहरू छन्, तिनी इन्ट्रेस्टलाई तपाईँले छोडिसक्नु भएको छ। तपाईँका यहाँ पनि उत्तिकै इन्ट्रेस्टहरू छन्, यहाँ पनि तपाईँ आउनुभएको छ, व्यवसाय गर्नुभएको छ, काम गर्नुभएको छ, यहाँको सरकारलाई कर तिर्नुभएको छ, यहाँको नागरिकता लिनुभएको छ, तपाईँका यहाँ पनि अधिकारहरू छन्। त्यसैले गैर आवासीय नेपाली सङ्घ किन चाहिने हो भनेर भन्दाखेरि तपाईँले नेपालको छोडेको घरमा भएको तपाईँको सम्पत्ति, तपाईँले त्यहाँ गरेको दुःख, तपाईँले सारेको बिरुवा, तपाईँले जन्माएका छोराछोरीहरू, तपाईँलाई जन्माउने बाबुआमाहरू समेतको अधिकारको रक्षा गर्नका लागि गैर आवासीय नेपाली सङ्घ चाहिन्छ। तपाईँ जहाँ आउनुभएको छ त्यो ठाउँमा पनि तपाईँहरूका अधिकार स्थापित भइसकेका छन्। तपाईँले यहाँ धेरै परिश्रम गर्नुभएको छ, तपाईँले यहाँ घर बनाउँदै हुनुहुन्छ, तपाईँले यहाँ त यहाँको होइनस् भन्ने तत्त्वहरू छन् र तिनीहरूले त्यसो नभन्नु, तपाईँका यहाँ पनि अधिकारहरू पुरै सुरक्षित हुन् भनेर तपाईँको पक्षमा वकालत गर्नका लागि एनआरएन चाहिन्छ। त्यसपछि पहिलो कारण तपाईँका नेपालमा रहेका अधिकारहरूको रक्षा गर्न, नेपालमा रहेका इन्ट्रेस्टहरूको रक्षा गर्न, दोस्रो बेलायतमा रहेका तपाईँका अधिकारहरूको रक्षा गर्न र तपाईँको इन्ट्रेस्टको रक्षा गर्न, तेर्सो गैर आवासीय नेपाली सङ्घ विश्वभरिको एउटा नेपालीहरूको सञ्जाल हो। दुनियाँभर, बेलायतमा मात्रै होइन अरू देशमा पनि नेपालीहरू बस्नुहुन्छ। त्यो ठुलो सञ्जालमा जोडिनका लागि तपाईँलाई एनआरएन चाहिन्छ। त्यसैले गैर आवासीय नेपाली सङ्घ एनआरएन, जसको यो प्रेम घामगर सभापतिको उम्मेदवार हुँदै हुनुहुन्छ, त्यसको सदस्यता यसैमा जोडिनका लागि हो। एउटा तपाईँले छोडेको घरमा रक्षा गर्नका लागि, तपाईँको अधिकारको रक्षा गर्नका लागि, वा तपाईँको बन्दै गरेको घरमा भएका अधिकारको रक्षा गर्नका लागि, त्यसको वकालत गर्नका लागि, त्यो अधिकारको संरक्षण गर्नका लागि र विश्वभरि रहेका नेपालीहरूसँग जोडिनका लागि तपाईँलाई गैर आवासीय नेपाली सङ्घ चाहिने हो। अब म अन्तिम प्रश्नतर्फ प्रवेश गर्न चाहन्छु। गोर्खाहरू एनआरएन हुन् कि होइनन् भन्ने सवाल। म तपाईँहरूलाई अगाडि नै नेपालको कानुनको बारेमा भने। तपाईँ नेपाल बस्नुहुन्छ, तपाईँहरू नेपाल बस्नुहुन्न, तपाईँहरू विदेश बस्नुहुन्छ। सम्भवतः 2 वर्षभन्दा धेरै नै विदेश बस्नुभयो। मैले बोल्ने क्रममा यहाँहरूले हल्ला गर्नुभयो भने म खुसी हुन्छु, हो या होइन भनिदिनुहोस्। तपाईँहरू 2 वर्ष यहाँ बस्नुभयो हो, तपाईँहरू नेपाल छोड्नुभयो, नेपाली हो। त्यसैले यो गैर आवासीय नेपाली सम्बन्धी कानुनका अनुसार तपाईँ गैर आवासीय नेपाली हो, यो 2064 को कानुनका अनुसार। अब म तपाईँलाई फेरि प्यारासुटतिर फर्काउन चाहन्छु। यो जुन मान्छेले आफ्नो पहिलो धरातल छोडेको छ र दोस्रो धरातलमा ल्यान्डिङ भइसकेको छैन, त्यसमा हावाले तपाईँलाई खराब ठाउँतिर लाने सम्भावना ज्यादै धेरै हुन्छ। हामीले धेरै पटक समाचार पढेका छौँ, पोखरामा त्यो प्यारासुटमा उड्नेहरूलाई धेरै पटक चाहिँ फेवातालमा खस्न परेको छ। त्यसैले तपाईँ गोर्खाहरू चाहिँ एनआरएन होइनन् भनेर जसले भन्नुहुन्छ त्यो खराब हावा हो। यदि यो हावाको पछाडि लाउनु भयो भने तपाईँ फेवातालमा खस्न सक्नुहुन्छ। म चाहन्छु हामी सबैजना ठिक ठाउँमा ल्यान्डिङ हौँ। म तपाईँलाई अर्को प्रश्न गर्न चाहन्छु। हामी गोर्खा हुने बेलामा प्रयोग गरेको नागरिकता, त्यो नागरिकतामा हस्ताक्षर गर्ने सिडिओ गैर गोर्खाको नागरिकतामा हस्ताक्षर गर्ने सिडिओ नै हो, एउटै हो। तपाईँले पाउनुभएको नागरिकता, म गोर्खा सर्भिसम्यान होइन, म भूपू होइन, म कानुनको विद्यार्थी हो। मैले पाउने नागरिकता र तपाईँले पाउने नागरिकताको कानुन एउटै हो। मैले पाउने नागरिकतामा हस्ताक्षर गर्ने सिडिओ र तपाईँले पाउने नागरिकतामा हस्ताक्षर गर्ने सिडिओ एउटै हो। मैले बेलायत आउँदाखेरि प्रयोग गरेको पासपोर्ट र तपाईँले प्रयोग गरेको पासपोर्ट एउटै हो। त्यसैले तपाईँ र म एउटै हौँ। तपाईँ मभन्दा एउटा कुरामा माथि हुनुहुन्छ। 1816 मा जति बेला अङ्ग्रेजहरूले नेपालमा आक्रमण गरेका थिए त्यति बेला तपाईँहरूको अनुहार देखाएर अङ्ग्रेजहरूलाई भगाइएको हो। आज मेरो देश जुन टेरिटोरीभित्र नेपाल छ, जहाँ नेपाली भाषा छ, जहाँ नेपाली संस्कृति छ, जहाँ नेपालको कानुन बनाउने ठाउँ छ, जहाँ नेपालको सरकार छ, त्यो सरकार गोर्खाहरूको अनुहार देखाएर जोगाइएको हो। त्यसैले तपाईँहरू गौरवमा मभन्दा माथि हुनुहुन्छ। म तपाईँको नाम लिएर बाँचेको छु।
म तपाईँहरूको नाममाथि गौरव गर्छु। त्यसैले गोर्खालीहरूलाई देखाएर जोगाएको नेपालको टेरिटोरीभित्र रहेको काठमाडौँ सहरभित्र कानुन बनाउने एउटा घर छ। त्यो घरमा बसेर कुनै पनि मान्छेहरूले गोर्खाहरूलाई नागरिकता दिन हुन्न भनेर कानुन बनाउने अधिकार राख्दैन। त्यसैले तपाईँसँग मेरो इन्ट्रेस्ट जोडिएको छ। म गोर्खा होइन र भर्ती हुने प्रयास पनि गरिनँ, तर नर्दर्न आयरल्यान्डमा मलाई गोर्खाज भन्छन्। This is it. तपाईँ र म गैर आवासीय नेपाली छौँ। हामीले हाम्रो पुरानो घर छोड्यौँ, नयाँ घर बसालिसकेका छैनौँ। त्यसैले धेरै खराब हावाहरू आउँछन्, तिनीहरूले खराब ठाउँमा लाउँछन्। त्यसैले गोर्खाहरू एनआरएन हो र म पनि एनआरएन हो, गैर गोर्खा पनि एनआरएन हो। एनआरएन भनेको केवल नेपालमा नबस्ने नेपाली हो। धन्यवाद।
धेरै प्रष्ट पारिसक्नु भएको छ। उहाँ आफू तपाईँको गोर्खाकै नामले म आयरल्यान्डमा परिचित छु भन्ने कुरा भनेको आजको न्युजले कभर गर्ने हेडलाइन नै बन्न सक्छ। यही हामीले आज नारायणजीबाट यो सुन्यौँ। अब हामी यस्तै यस्तै कुराहरू सुनाउँछौँ। विश्वदीप तिगेलाजी हुनुहुन्छ केन्टबाट, उहाँ पूर्व एनआरएन आइसिसीसम्म पनि काम गरिसक्नु भएको छ। उहाँको अनुभव कस्तो छ त, एनआरएनए भनेको के हो भनेर प्रष्ट भाषामा बुझाइदिनुहुन्छ उहाँले पनि।
धन्यवाद शिवजी। सबैजनालाई नमस्कार। मैले चिनेको धेरै अनुहारहरू देख्न पाएँ, यहाँलाई एकदम सम्मानका साथ नमस्कार भन्न चाहन्छु। पहिलो नम्बर कुरो, म विश्वास दीप तिगेला धनकुटाको र म 96को जोइन र 2014को रिटायर र आफ्टर रिटायर म अहिले क्यान्टरबरी युनिभर्सिटीमा पोलिटिक्समा मास्टर्स गर्दैछु र म एनआरएनको दुई कार्यकाल यसको आइसिसी भएर काम गरेँ। हाम्रो जीवा दाईसँग काम गरेँ र हाम्रो शेष घले दाईहरूसँग काम गरेँ र एनआरएनमा समग्र हिँडिरहँदाखेरि दुईटा कुरो सधैँ खड्किएको देखेँ। पहिलो नम्बर कुरो, हाम्रो गैर आवासीय नेपाली सङ्घ भन्ने एउटा नाम छ। यो गैर भन्ने एउटा जुन शब्दले गर्दा हाम्रो मान्छे धेरै घुमेको पनि भेटियो। तर यो कुरालाई अघि नै हाम्रो पूर्ववक्ता कणेलजीले प्रष्ट बनाइसक्नु भएको छ, यसलाई म थप्न चाहन्न। यसमा अलिकति के मात्रै अलिकति हाइलाइट गर्न चाहन्छु भने एनआरएनले देशको संवेदनशीलतालाई पनि अत्यन्तै ख्याल गरेको छ र विश्वभर रहेका नेपालीहरूलाई एउटै सञ्जालमा जोडेको छ। अब एनआरएन भन्ने बित्तिकै यी दुई थरी, जस्तै विद्यार्थी र कूटनैतिक सेवामा विदेशमा कार्यरत उहाँहरू चाहिँ एनआरएनभित्र पर्नुहुन्न। तर त्यो बाहेक 2 वर्षभन्दा बढी नेपालदेखि बाहिर बस्छ भने उहाँ सबैजना एनआरएन हो भनेर नेपाल सरकारले परिभाषित गरेको छ। त्यो परिभाषा हाम्रो होइन, त्यो परिभाषा तपाईँको होइन, यो नेपाल सरकारको परिभाषा हो। त्यसैले तपाईँ हामी नेपालमा छैनौँ, नेपालदेखि बाहिर छौँ, त्यसैले तपाईँ हामी स्वतः सिद्ध एनआरएनभित्र पर्छौँ। तर यसमा एक दुईवटा कुरा तपाईँहरूलाई प्रश्न बनाउँदाखेरि झनै राम्रो हुन्छ जस्तो लाग्छ। हाम्रो कणेलजीले अघि यसमा भनिसक्नु भएको छ। यसमा एक दुईवटा कुरा चाहिँ के भन्न मन लागेको भने एनआरएनभित्र चाहिँ सार्क राष्ट्रमा बस्ने नेपालीहरू चाहिँ पर्दैनन्। सार्क राष्ट्रभित्र अहिले 8वटा मुलुक पर्दछ। अफगानिस्तान, पाकिस्तान, इन्डिया, बङ्गलादेश, भुटान लगायत यी मुलुकमा बस्नेहरूलाई चाहिँ एनआरएनए भनिएको छैन। किन त भन्दाखेरि यसमा एउटा कूटनैतिक कारण छ। त्यो कारण के हो भने हामी एनआरएनको निम्ति लडिरहेका छौँ। लडे बापत हामीले अहिले संविधानमा चाहिँ गैर आवासीय नेपाली नागरिकता पाउने व्यवस्था पनि भइसकेको छ। विधेयक अहिले विचाराधीन छ, अन्तिम चरणमा छ। अब यो एनआरएन नागरिकता भन्ने चाहिँ कसैले यसलाई दोहोरो नागरिकताको रूपबाट नै परिभाषित गर्छन्, तर फरक यति हो, एनआरएन नागरिकताभित्र चाहिँ राजनीतिक अधिकार छैन। अब सार्क मुलुकलाई किन समेटिएन भन्दाखेरि तपाईँ हामीलाई थाहा छ, हाम्रो दक्षिणमा लामो सिमाना भारतसँग छ, त्यो सिमानालाई हामी कन्ट्रोल गर्न सक्दैनौँ। र भारतभित्र 3 करोडभन्दा बढी नेपालीहरू बसोबास गर्नुहुन्छ। उहाँहरूको एकैचोटि नेपाली प्लस नेपालीसँग नजिक भएका बसोबास गर्नुहुन्छ, उहाँहरू स्वात्तै नेपालमा आउने व्यवस्था गरियो भने नेपालको संवेदनशीलता कहाँ जान्छ? यस्तै कुराहरूले गर्दाखेरि सार्क मुलुकमा रहनुभएकाहरू चाहिँ एनआरएनभित्र पर्नुहुन्न। सार्क मुलुकदेखि बाहिर भएका हामी जो कोही स्वत एनआरएनभित्र पर्छौँ। अब यहाँ अलिकति अर्को कुरा के आयो भने हामी भूतपूर्व गोर्खाहरूको सवाल छ। हो, हाम्रो सुरुवात 1814-15बाट सुरु हुन्छ र भारत स्वतन्त्रता सँगसँगै त्यहाँ एउटा त्रिपक्षीय काठमाडौँमा चाहिँ सन्धि हुन्छ। त्यो सन्धि चाहिँ 9 नोभेम्बर 1947मा भएको छ, जुन चाहिँ मसँग त्यो के ट्राइपार्टाइट एग्रिमेन्टको ओरिजिनल कपी मसँग छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब त्यो एग्रिमेन्टले हामी यता युकेमा आउने त बाटो खोलिदियो, तर युके त्यसले के परिकल्पना गरेको छैन भने हामी रिटायरमेन्ट भइसकेपछि युकेमा आएर बसोबास गर्ने भन्ने त्यहाँ परिकल्पना गरिएको छैन। त्यसैले हामी युकेमा आउनु चाहिँ त्यो त्रिपक्षीय सन्धि नै आधार हो भन्ने चाहिँ भन्न चाहिँ मिल्दैन। तर त्यो एउटा इन्डियाबाट यता छुटेर आउने चाहिँ एउटा सहमति हो, त्यो जेन्टल एग्रिमेन्ट जस्तो हो, हैन। यो अर्थमा पनि हामीले त्यसरी भ्रममा पर्नु हुँदैन भन्ने मेरो मान्यता। अर्को कुरो हाम्रो समाजमा के पनि उठिरहेको छ भने हामीलाई चाहिँ सम्मानित के अरे नागरिकता प्रदान गरिएको छ भन्ने कुरा, हैन। यो तपाईँहरूले सुन्नुभएको छ नि। सम्मानित नागरिकता भनेको चाहिँ कस्तो हो भने सम्मानार्थ प्रदान गर्ने नागरिकता, त्यसको कानुनी हैसियत हुँदैन। तपाईँले यहाँनिर सिटिजनसिप लिनुभएको छ, सिटिजनसिपको आधारमा तपाईँले रातो पासपोर्ट लिनुभएको छ, त्यो सम्मानित नागरिकताको कारणले त्यो प्राप्त भएको होइन, त्यो प्रपर सिटिजनसिप हो। त्यसैले यस्तो कुरामा चाहिँ हामी स्पष्ट भएर अगाडि बढौँ भन्ने चाहिँ तपाईँहरूलाई आग्रह। हामी सम्मानित नागरिकताको हिसाबबाट आएका होइनौँ। हामीलाई सम्मान गर्नुहुन्छ ब्रिटिस सोसाइटीले, त्यो फाल्टो कुरा हो, तर रातो पासपोर्ट बनिनु भनेको सम्मानित नागरिकताले त्यो बनेको, सिटिजनसिपले बनेको होइन। यति भन्न चाहन्छु अहिले चाहिँ। अर्को मैले के मात्रै भन्न चाहन्छु भने गैर आवासीय नेपाली सङ्घ भन्ने बित्तिकै तपाईँ हामीले कसरी बुझिदिनु पर्ने हुन्छ भनेदेखि नेपालदेखि बाहिर बसोबास, नेपालदेखि बाहिर 2 वर्षभन्दा बढी बसोबास गर्ने सम्पूर्ण नेपालीहरूको साझा संस्था भनेर चाहिँ एनआरएनलाई बुझिदिन हुन म अनुरोध गर्छु। धन्यवाद।
ठिक छ, हामी माइक त्यतै राख्छौँ किनभने म सरी राख्नु पऱ्यो। यति बेला हामी ननिटनको टाउन सेन्टरको यो सभा हलमा यो कार्यक्रम गरिरहँदा प्रत्यक्ष रूपमा हामीलाई धेरै साथीहरूले हेरिराख्नु भएको छ। लन्डन नेपाल न्युज, धेरै साथीहरूका कमेन्ट पनि मैले पढ्न चाहन्छु एकैछिनमा। प्रत्यक्ष रूपमा अहिले हामी यो सो धेरै बाहिर बाहिरबाट पनि हेरिराख्नु भएको छ। तपाईँहरूका कुराहरू अझ लिन बाँकी छ। यतिन्जेलसम्म अहिले अब गैर आवासीय नेपाली सङ्घ यस्तो रहेछ, यस्तो हुनुपर्ने रहेछ भन्ने थोरै ज्ञान भयो। यसै बिचमा एकजना कसैले केही प्रश्न राख्न चाहनुहुन्छ, केही बुझ्नुभयो, किन बन्नुपर्ने? तपाईँहरू त अलरेडी यो देशको 15 वर्ष 20 वर्ष सेवा गरेर यहीँ स्थायी रूपले बस्नु भएको छ, किन चाह्यो तपाईँहरूलाई नागरिकता भन्ने सवाल पनि हुनसक्छ, किन चाह्यो हामीलाई यो एनआरएन भन्ने पनि हुनसक्छ, होइन? त्यस कारणले एउटा प्रश्न म कसैसँगबाट लिन चाहन्छु कि कार्यक्रम अझ रोचक बनोस्।
कोही हुनुहुन्छ?
अगाडि बस्नुभएको दाजु हुनुहुन्छ, उहाँ लन्डन नेपाल न्युज पनि धेरै फलो गर्नुहुन्छ।
कोही हुनुहुन्छ हजुरहरू?
एउटा कुरा राखिदिनुहोस्, यहाँसम्म आइपुग्दा तपाईँलाई कार्यक्रम कस्तो लागिरहेको छ?
ल
धन्यवाद londonnews.com र यसका संयोजक भनौँ अथवा यसका कोअर्डिनेटर हाम्रो शिव भण्डारीज्यू र सम्पूर्ण प्यानलका बौद्धिक व्यक्तित्व र हाम्रा उम्मेदवार प्रेमगा र हाम्रा भीम सरज्यू अनि बहिनी यता हुनुहुन्छ अमृता बहिनी। र मेरो प्रश्न यहाँकोबाट थुप्रो कुरो आएको छ, तर मैले त्यो नोट गर्न सकेको छुइनँ। मेरो आफ्नै एउटा बनी बनावट प्रश्न छ यहाँहरूलाई।
विशेष गरी एनआरएन चाहिँ मैले बुझेको चाहिँ गैर आवासीय नेपाली नै हो, गैर आवासीय नेपाली अथवा नन रेसिडेन्ट नेपालिज नै हो। तर यसको अहिले खासमा उहाँ हाम्रो विशेष विज्ञबाट बुझ्दाखेरि चाहिँ जसले नेपालीहरू, मैले बुझेको चाहिँ नेपालीहरूले बाहिर देशमा गएर सिटिजनसिप लिइसकेका छन् उहाँहरूको लागि चाहिँ एनआरएन चाहिँ लागू हुन्छ भन्ने चाहिँ मैले बुझे हो। तर अहिले भर्खरै तपाईँले कानुनको कुरा विश्वदेव टिकेला पनि भन्छु, उहाँ एउटा साहित्यकार पनि हुनुहुन्छ, म चिन्दछु। उहाँले भन्दाखेरि अहिले भर्खरै फेरि कानुन चाहिँ परिवर्तन आयो, म अलिक कन्फ्युज परेँ। यसको बारेमा तपाईँहरू लागिराख्नु भएको छ, यसको बारेमा तपाईँहरूले नेपाल सरकारसँग एनआरएन अथवा भूपू गोर्खा सैनिककोबाट पनि तपाईँहरूले एउटा दबाबमूलक कार्यक्रम सिर्जना गर्नु पर्यो। र भर्खरै अस्तिकै बिलमा पनि खासमा योभन्दा अगाडि पनि अहिलेको सरकार आउनुभन्दा अगाडि एनआरएनको बिल खासमा दोहोरो नागरिकता दिने भन्ने पास भइसकेको भन्ने मैले चाहिँ बुझेको छु। तर अहिलेको सरकारले आएर त्यसलाई रद्द गरेछ भन्ने मिडियामा आएको छ, कहाँसम्म सत्य कुरा हो। यसमा एनआरएनको भूमिका त्यति साह्रो दबाबमूलक भएको मैले देखेको छुइनँ। हामी संसारमा जति छौँ यसमा तपाईँहरू के सोच्छ र आगामी हाम्रा प्रेम गाज्यू, हाम्रो भीम सारूज्यू, यहाँहरूको भूमिका कस्तो रहन्छ? मेरो प्रश्न यहीँ रहन्छ। धन्यवाद।
नारायणजी, उहाँलाई त यो कुराले झन् अन्यल पार्यो नि, वास्तविकता चाहिँ के हो उहाँलाई अलिकति कन्फ्युज भयो। Thank you हजुर। हजुरको नाम एकचोटि।
हजुर, नाम भन्नुभयो भने।
मेरो नाम टिकल राई, म सङ्घ सभा नेपालको पूर्व उत्तर क्षेत्रमा बस्छु। म थोरै समाजमा पनि कार्यरत छु। धन्यवाद।
Thank you हजुर प्रश्नको लागि। छोटो रूपमा जानकारी गराएर।
प्रश्नका लागि धेरै धेरै धन्यवाद। यसमा चाहिँ अलिकति कन्फ्युजन आउने कुरा चाहिँ छ। त्यो के भन्दाखेरि अहिले नेपालको संविधानमा गैर आवासीय नागरिकताको व्यवस्था छ 14 नम्बरमा। मैले यो कति सही छ, के हुनुपर्थ्यो भन्ने बारेमा म पछाडि कुरा गर्छु। त्यो गैर आवासीय नेपाली नागरिकताका सम्बन्धमा अहिले नेपालको संसदमा नागरिकता विधेयकमाथि छलफल हुँदैछ। त्यो विधेयकमा गैर आवासीय नागरिकता कस्तो मान्छेले पाउने भन्ने बारेमा लेखिएको छ। त्यो विधेयक पास भइसकेको छैन, तर त्यो विधेयकमा के लेखिएको छ भन्दाखेरि वंशजको नागरिकता त्यागेको, विदेशी नागरिकता ल्याएर वंशजको नागरिकता त्यागेको प्रमाण दिएपछि मात्रै त्यो नागरिकता पाउने व्यवस्था त्यहाँ गरिँदैछ। त्यसले के हल्ला सिर्जना गरेको छ संसारभरि भने यदि एनआरएनमा लायो भने मेरो नागरिकता जान्छ भन्ने, मेरो वंशजको नागरिकता जान्छ भन्ने हल्ला सिर्जना भएको छ। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि गैर आवासीय नेपाली एनआरएन भनेको के हो, गैर आवासीय नेपाली सङ्घ भनेको के हो, गैर आवासीय नेपाली कार्ड भनेको के हो र गैर आवासीय नेपाली नागरिकता भनेको के हो, यो बुझ्न जरुरी छ। यो चारवटा फरक फरक कुरा हो। गैर आवासीय नेपाली भनेको सिम्पल सामान्य शब्दमा नेपालमा नबस्ने नेपाली हो। यो कानुनको चाहिँ अलिकति जार्गोन्सहरूलाई प्रयोग गर्ने हो भने यो सार्कदेखि लिएर अरू अरू कुराहरू विद्यार्थी यो प्रयोग गर्नुपर्छ। तर नन भनेको होइन, रेसिडेन्ट बस्ने नेपालिज, नेपालमा नबस्ने नेपालीलाई गैर आवासीय नेपाली भनिन्छ। अर्को चाहिँ के अरे एनआरएन ए जुन चाहिँ संस्था छ त्यही नेपालमा नबस्ने नेपालीहरूको नेतृत्व गर्ने, तिनीहरूको घरको पनि अहिले नयाँ घरको पनि अधिकारको संरक्षण गर्ने नेपालीहरूको नेतृत्व गर्ने संस्थाको नाम चाहिँ एनआरएन हो। यसको सदस्यता लिएर तपाईँको नागरिकता जाने चाहिँ होइन। तर अहिले चाहिँ जुन नयाँ नागरिकता जुन एनआरएनए नागरिकता दिने भनेर संविधानमा व्यवस्था गरिएको छ, अहिले बन्दै गरेको चाहिँ त्यो के अरे नागरिकता सम्बन्धी ऐन 2063लाई संशोधन गर्न बनेको जुन विधेयक छ त्यो विधेयकमा चाहिँ त्यसको 7 नम्बरमा चाहिँ यो गैर आवासीय नेपाली नागरिकता कस्तोलाई दिने भनेर लेखिएको छ। त्यहाँ तपाईँले कागज प्रस्तुत गर्नुपर्छ 3 पुस्ताभित्रको नेपालको वंशजको नागरिकता त्याग गरेको र विदेशी नागरिकता लिएको चाहिँ प्रमाण लिएर जानुभयो भने तपाईँले चाहिँ त्यो एनआरएनए नागरिकता पाउनुहुन्छ। त्यहाँ अर्को एनआरएनए कार्ड पनि छ, त्यो कार्ड फेरि नेपालीले पनि पाइन्छ। त्यसैले एउटा चाहिँ के यो चारवटा चिजहरू फरक फरक हुन् भन्ने कुरा बुझ्न जरुरी छ।
एनआरएनए भनेको हामीहरू हो, एनआरएन भनेको हामीहरू हो, एनआरएनए भनेको हाम्रो संस्था हो। एनआरएन कार्ड भनेको चाहिँ सरकारले दिने एउटा कार्ड हो, त्यसलाई तपाईँले नागरिकता त्याग गर्न पर्दैन। एनआरएनए नागरिकता जुन चाहिँ नेपाल अधिराज्यको नेपालको संविधानको चाहिँ जुन दफा 14 मा व्यवस्था गरिएको गैर आवासीय नेपाली नागरिकता छ, त्यो नागरिकता लिनका लागि तपाईँले वंशजको नागरिकता त्याग्नुपर्छ भन्ने लेखिएको छ। त्यो एनआरएनए नागरिकता हो। त्यसैले एनआरएनए कार्ड लिएर एनआरएनको सदस्य बनेर तपाईँको पुरानो नागरिकता केही हुने होइन। तर नेपालको नागरिकता सम्बन्धी ऐन 2063 को दफा 10 को 1 ले के भन्छ भन्दाखेरि तपाईँले स्वेच्छाले विदेशको नागरिकता लिनुभयो भने तपाईँको नेपालको नागरिकता चाहिँ स्वतः रद्द हुन्छ भनेर भनिएको छ। त्यसैले तपाईँले विदेशको नागरिकता लिइसक्नु भएको छ भने यो कुरो तपाईँले कसैलाई भन्न परेन, तपाईँले आफ्नो मनमनमा राख्नुहोस्। जसले विदेशको नागरिकता लिनुभएको छ वा विदेशी पासपोर्ट लिनुभएको छ उहाँहरूको नेपालको नागरिकता तपाईँको खोल्तीमा भए पनि त्यो चाहिँ भ्यालिड होइन। अब सम्भवतः पछाडि कुरा आयो गैर आवासीय नेपाली सङ्घले कस्तो नागरिकता बनाउनु पर्थ्यो, नागरिकता सम्बन्धमा के गर्नु पर्थ्यो भन्ने कुरा आयो भने म पछाडि यहाँहरूसँग आउनेछु। अहिलेलाई
हुन्छ। अब नागरिकताको विषयमा एकचोटि उहाँलाई एउटा प्रश्न राख्नुभन्दा पहिला विश्वजी।
म अलिकति यसमा प्रश्न बनाउन चाहन्छु। अहिले तपाईँहरूले न्युज पनि सुन्नुभयो, रोमस सुन्नुभयो होला, के अरे दोहोरो नागरिकता लिएको भेटिएमा 1 वर्षदेखि 3 वर्ष जेल, 3 लाखदेखि 5 लाखसम्म जरिवाना भन्ने खालको सुन्नुभयो भएको होला। त्यो चाहिँ खास आफूसँग वंशजको नागरिकता नै भएको र एनआरएनको नागरिकता पनि लिएको भेटिएको खण्डमा भन्ने चाहिँ अहिले हामीले पत्ता लगाएका छौँ होइन। त्यसको निम्ति चाहिँ अहिले के छ भनेदेखि एनआरएनले लबिङ गरिरहेको छ सरकारसँग। र एनआरएनले के लबिङ गरिरहेको छ भन्दाखेरि चाहिँ जोसँग वंशजको नागरिकता छ ऊ रहिन्जेलसम्म उसको सम्पत्तिको व्यवस्थापन गरिन्जेलसम्म त्यो उसले चाहिँ राख्न पाउनुपर्छ भनेर लबिङ चाहिँ भइरहेछ है। यो व्यवस्था भइसकेको कुरा होइन, खालि तपाईँहरूलाई चाहिँ यो यति जानकारी गराएँ। अर्को कुरो म उहाँले उठाउनु भएको प्रश्न एउटा मसँग रिलेटेड छ। यहाँले के उठाउनु भएको थियो भन्दै एनआरएनले चाहिँ यो गोर्खा सम्बन्धी पनि मुद्दाहरू उठाउनु पर्यो भन्ने कुरा यहाँको कुरा थियो, जुन चाहिँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। एनआरएनभित्र पनि गोर्खा सम्बन्धी बहस छलफल गर्ने फाल्टै टास्क फोर्स बनेको छ र अहिले चाहिँ त्यसको टास्क फोर्सको अध्यक्ष चाहिँ हाम्रो काउन्सिलर लक्ष्य गुरुङ हुनुहुन्छ। र तपाईँलाई अर्को नै जानकारी के गराउन चाहन्छु भने एनआरएनको प्रत्येक सेमिनारहरूमा गोर्खाको बारे फाल्टै सेसन भएर बहस हुन्छ, यो पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यहाँनिर हामीले एक्स गोर्खाहरूलाई पूर्ण रूपबाट व्यवस्था गरिएको स्थिति छैन, त्यहाँ पनि व्यापक छलफल बहस हुन्छ। अर्को कुरो तपाईँहरूलाई के पनि म स्पष्ट बनाउन चाहन्छु भने अहिले हाम्रा केही साथीहरू दोहोरो नागरिकताको विषयलाई लिएर धेरै काम गरिराख्नु भएको छ, म उहाँहरूको प्रशंसा गर्न चाहन्छु। तर म एउटा कुरा के पनि तपाईँलाई जानकारी गराउन चाहन्छु भने दोहोरो नागरिकता र नागरिकता निरन्तरताको कुरा एनआरएनले 2006 जुन चाहिँ जर्मनको बोनमा भएको सम्मेलनबाटै यसलाई चाहिँ अत्यन्तै शक्तिका साथमा बढाइरहेको पनि तपाईँलाई जानकारी गराउँछु। धन्यवाद।
Thank you. तपाईँको प्रश्न लिनुभन्दा पहिला मैले केही साथीहरूले अहिले लन्डन नेपाल न्युज हेरेर साथ दिइराख्नु भएको छ। यति बेला प्रत्यक्ष रूपमा नारायण फुयाल सरले हेर्दै हुनुहुन्छ, डेभिड गुरुङ सरले हेर्दै हुनुहुन्छ, धेरै धेरै साथीहरू हुनुहुन्छ। उहाँहरूको नाम मैले कृष्ण खडेलजी हुनुहुन्छ, धेरैका कमेन्ट पनि छन्। यिनलाई हामी फेरि पनि पुनः तपाईँहरूको जवाब दिने नै छौँ। त्यतिन्जेलसम्म अझै पनि हामी लन्डन नेपाल न्युज प्रत्यक्ष प्रसारणमा हेरिराख्नुभएका दर्शक श्रोता सबैलाई हामी फलोवर्स भ्युवर्सलाई धेरै धन्यवाद दिन चाहन्छौँ। यति बेला आफ्नो समय मिलाएर हेरिदिनु भएको छ। धेरै धेरै कमेन्टहरू छन्, यिनलाई हामी फेरि तपाईँहरूका उत्तर दिने नै छौँ। सुशीला कार्कीजीले पनि हेर्दै हुनुहुन्छ, साउथ इस्ट लन्डनबाट फुलप्रसाद कणेल सरले हेर्दै हुनुहुन्छ, प्रकाश कणेल सरले हेर्दै हुनुहुन्छ। फुलप्रसाद कणेलजी पनि एनआरएनए युकेको उपाध्यक्षमा आफ्नो उम्मेदवारी दिनुभएका धेरै साथीहरूमध्ये एकजना उहाँ पनि हुनुहुन्छ। Thank you so much for watching. सरको नाम भन्नुहोस्, माइक दिनु होला त, उहाँको के छ प्रश्न?
म रिटायर गोर्खा मेजर श्री प्रसाद गुरुङ।
म ओरिजिनल्ली लमजुङ जिल्लादेखि आएको। मेरो प्रश्न चाहिँ हाम्रो कानुनविद कर्नल सरलाई छ। मैले बुझेको देशमा धेरै राजनीतिको उथलपुथल भयो, त्यसमा हाम्रो 2072 सालमा संविधान लेखियो। अनि त्यसमा हामीले देखेको, बुझेको, सुनेको के थियो भने गैर आवासीय नेपालीहरूले राजनीतिक बाहेक सबै आर्थिक, सामाजिक, कल्चर सबै हक हुने गैर आवासीय नेपालीको नागरिकता पाइन्छ भनेर सुन्यो, बुझियो। तर तपाईँहरूले अहिले यहाँ धेरै कुराहरू सुनाउनु भयो, तर नेपालमा त्यस्तै छ, कानुन एकतिर हुन्छ अनि सरकारले एकतिर काम चलाएको हुन्छ। त्यही कारणले धेरै विद्रोहीहरू पनि नेपालमा हुन्छ, नहुने होइन। तर अहिले चाहिँ मैले बुझेको चाहिँ अब लगभग एक वर्ष हुन लाग्यो, तपाईँको भदौ 2 गते गएको सालमा तपाईँको यही नागरिकता विधेयकमा नेपालमा बहस भयो। तर त्यसमा चाहिँ जुन हामीले संविधानमा सुनेको बमोजिम त्यो भएन, किनभने त्यो नेपालको नेताहरूको अथवा कानुनविदहरूको इन्टरभ्यू पनि मैले सुनेको थिएँ, त्यसमा थुप्रै विवादहरू पनि थियो। अनि त्यो कुनै पनि त्यो संविधानमा जे लेखिएको छ त्यही अनुसार खुरुक्क पाउने चाहिँ हामीले देखेन, बुझेन। अहिले पनि त्यो अहिलेसम्म त्यो लागू भएको छैन। अनि कसले पाएको छ र अहिलेसम्म तपाईँको गैर आवासीय नेपालीले नागरिकता पाएकै छैन। अब यो पहिलो कुरा है हजुर। अब दोस्रो कुरा, अब म अलिक बुढो मान्छे नै परेँ, किनभने 75 वर्ष वरिपरि भइसक्यो, तपाईँहरू अलिक यङ मान्छे नै हो। अब हामीहरूको अलिक फरक हुन्छ। जस्तो मेरो उदाहरण लिउँ, म धेरै लामो नोकरी गरेको अनि पुर्खेली पहाडमा हुर्किएको जन्मेको मान्छे। अब मेरो शाखा सन्तान पनि धेरै नै छन् अनि मेरो प्रपर्टी पनि नेपालमा धेरै नै छ, जस्तो छ त्यस्तो भन्नुपर्दा। अब तपाईँको म जस्तो मान्छे अरू पनि छन्, अनि यहाँ आएर गैर आवासीय नेपाली भयो, अनि त्यो मात्रै नभएर यहाँको नेचुरलाइजेसन गर्यो अनि रातो पासपोर्ट पनि लियो। तर त्यो मान्छेको सम्पत्ति त नेपालमा छ नि। अब अहिले हामीले यो अनलाइनको खबरतिर सुन्दा त के भन्छ भने नेपालमा भएको सम्पत्ति त सुरक्षित छैन भन्छ नि। अब हामीले के बुझ्छ भने यहाँहरूलाई थाहा छ, वर्ल्ड वार टूको बादमा इस्ट वेस्टको यहाँ युरोपमा छुट्यो नि। तपाईँको इस्टको मान्छे वेस्टमा आउनु पाउँथेन, आयो भने घर बनाइदिने, फुलको माला लगाइदिने चलन थियो। अनि त्यो बेलाको इस्टमा भएको मान्छे माइग्रेट भएर थुप्रो ठाउँमा गए, कोही केन्या गयो, कोही अमेरिका गयो, कोही यता आयो। तर त्यो मान्छेहरूको सम्पत्ति चाहिँ त्यही थियो नि।
मेजर साहबले यही सम्पत्तिको सुरक्षा कसरी हुन्छ, हाम्रो हुन्छ कि हुँदैन, यही भन्ने प्रश्न नारायण कणेलजीलाई, यहाँको जवाफ लिउँ
हो हो हो। अब त्यो त त्यसको जवाब चाहिँ अब कुरा भन्दैछ भने त त्यो कारणले पछि उनीहरूले के गर्यो भने त्यो सम्पत्तिलाई उसले लेखेको आधारमा इस्ट जर्मनीदेखि माइग्रेट भएर आएको मान्छेले पठायो नि, बुझायो नि।
अलिक छोटोमा। हजुर,
तर हाम्रो त्यस्तो कुरो त बुझिँदैन, सुन्दैन। अनि अब हाम्रो जुन सम्पत्ति छ यहाँ नेचुरलाइजेसन गरेर बस्यो त्यो मान्छेको सम्पत्ति अहिलेको कुरा अनुसार त सरकारले त जबरजस्ती सिज गर्ने कुरो सुन्छ नि, बुझ्छ नि हामीले। त्यसले गर्दाखेरि तपाईँहरू कानुनविदले अहिलेको सरकारसँग अपडेट छ कि छैन मलाई थाहा छैन, तर अब तपाईँहरूले चाहिँ हामीलाई प्रश्न भनिदिनुहोस्, अब त्यसको फ्युचर के हो?
मैले सम्पत्तिको विषयमा एकैछिनमा नारायण कणेलजीसँग आउँदै त थिएँ, तर मेजर साहबले त्यही प्रश्न राखिदिनु भयो। कणेलजी, यसलाई छोटो रूपमा प्रश्न पारिदिनु होला, उहाँले नै प्रश्न उत्तर दुवै दिइसक्नु भएको छ।
यति बेला प्रेम आले मगर सर हुनुहुन्छ हाम्रो लेस्टरबाट, आज यो कार्यक्रमको शोभा बढाइदिनको लागि आइदिनु भएको छ। एकचोटि उठिदिनु होला भन्न चाहन्छु। उहाँ पनि एकदम व्यवसायी हुनुहुन्छ, यो एनआरएन अनुभव गर्नुभएको छ, विभिन्न ठाउँमा यस क्षेत्रमा लागिराख्नु भएको एकजना व्यवसायी। Thank you so much आज आउनुभएको छ, हाम्रो कार्यक्रम सुनिदिनु भएको छ। लेस्टरवासीहरू धेरै बर्मिङहम, पिटरब्रो र मिडल्यान्डका सबै साथीहरूले अहिले प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ, सबैलाई स्वागत भन्न चाहन्छु। कणेलजी छोटो रूपमा।
हस्, धन्यवाद प्रश्नका लागि। मैले उत्तर दिँदा चाहिँ कानुनका एकदम मसिना मसिना कुरालाई पनि सरल भाषामा मैले यो प्रत्यक्ष प्रसारणलाई भन्दा यहाँ उपस्थित भएको मासलाई हेरेर उत्तर भन्छु। मसँग यहाँहरूले त्यसका बारेमा कुनै कानुनी प्रमाण खोज्नुभयो भने म त्यसका लागि तयार छु, होइन? म यहाँको प्रश्नतर्फ आउन चाहन्छु। सबैभन्दा पहिले एउटा के भरम रहन जरुरी छैन भने यो सम्पत्ति र नागरिकताका सन्दर्भमा तपाईँको चाहिँ त्यो जुन जरिमाना, दुईटा नागरिकता राखेपछि जरिमाना हुन्छ, दोहोरो नागरिकता राखेपछि जरिमाना हुन्छ, तपाईँको सम्पत्ति जान्छ भन्ने सन्दर्भमा 2015 2072 भन्दा पहिला र पछिमा कुनै परिवर्तन आएको छैन। अहिलेसम्म कुनै कानुन बनेको छैन त्यस सम्बन्धी, होइन? तर यहाँ केही विकल्पहरू छन्, केही यसमा फरक चिजहरू छन्, त्यो म भन्छु। म सबैभन्दा पहिले तपाईँको चाहिँ तपाईँ यहाँ आएर रातो पासपोर्ट लिइसकेपछि नेपालको तपाईँको सम्पत्ति सुरक्षित छ कि छैन भन्ने प्रश्नको उत्तर दिन चाहन्छु। नेपालमा तपाईँको सम्पत्ति सुरक्षित छ। नेपालको गैर आवासीय नेपाली सम्बन्धी नियमावलीको नियम 11 मा गैर आवासीय नेपाली विदेशी नागरिकता लिएको नेपालीले गैर आवासीय नेपाली कार्ड लियो भने त्यो चाहिँ एम्बेसीले जारी गर्ने कार्ड, त्यो कार्ड लिँदाखेरि तपाईँले वंशजको नागरिकता त्याग्नु पर्दैन। त्यो कार्ड लियो भने नेपालमा सम्पत्ति खरिद बिक्री गर्न सक्ने भनेर लेखेको छ। त्यसले के भन्छ भने तराईका नगरपालिकामा 8 गट्ठा, काठमाडौँमा यति, पहाडमा यति भनेर तपाईँले कति किन्न पाउनुहुन्छ त्यति तोकेको छ र तपाईँलाई निलो लाल पूर्जा दिइन्छ भनेर त्यहाँ लेखिएको छ। त्यसको तलपट्टि के छ भन्दाखेरि तर गैर आवासीय नेपालीले विदेशी नागरिकता लिन भन्दा पहिले भएको सम्पत्तिमा यो हदबन्दी लागू हुने छैन भन्छ। अर्थात् हाम्रो कानुनलाई के थाहा छ भने तपाईँले विदेशी नागरिकता लिनभन्दा पहिला तपाईँको सम्पत्ति छ भन्ने कुरो थाहा छ कि होइन? अब म संविधानतर्फ फर्कन चाहन्छु। नेपालको संविधानको धारा 25 को 2 ले व्यक्तिको सम्पत्तिको संरक्षणको व्यवस्था गरेको छ। कानुन बमोजिम बाहेक व्यक्तिको सम्पत्ति अतिक्रमण गर्न खोस्न पाइँदैन भन्ने व्यवस्था गरेको छ। अब अहिले चाहिँ त्यो नागरिकको होइन, त्यो व्यक्तिको, त्यो व्यक्ति र नागरिक फरक हो। सबै नागरिक व्यक्ति हुन्, तर सबै व्यक्ति नागरिक नहुन सक्छन्। जस्तो तपाईँ अहिले नागरिक होइन, त्यसैले तपाईँको सम्पत्ति पनि त्यहाँ सुरक्षित छ। अब अहिले चाहिँ यो मुलुकी देवानी संहिता भन्ने एउटा कानुन आएको छ। यसको चाहिँ के अरे दफा 432 र 433 मा विदेशीहरूले चाहिँ विदेशीहरूलाई सम्पत्ति बेच्न नहुने, हस्तान्तरण गर्न नहुने र विदेशीहरूलाई चाहिँ अंश दिन नहुने भन्ने छ। तर त्यहाँ के लेखिएको छ भन्दाखेरि गैर आवासीय नेपाली नागरिकता लिएकोलाई भने यो लागू हुने छैन भन्ने लेखिएको छ एउटा धारामा, एउटा दफामा, होइन? यो फरक छ। यो जस्तो उहाँले लेखेको किताबमा यो एउटा के अरे 32 नम्बरमा मात्रै गैर आवासीय नेपाली के अरे तर गैर 32 नम्बरमा चाहिँ त्यो गैर आवासीय नेपाली भन्ने छैन। तर हाम्रो कानुन जारी गर्ने नेपाल ल कमिसनको वेबसाइटमा भएको यही कानुनमा फेरि 432 मा समेत गैर आवासीय नेपाली नागरिकता लिएकालाई यो लागू हुने छैन भनेको छ। अब तपाईँको गैर आवासीय नेपालीको नागरिकता सम्बन्धी त्यहाँ व्यवस्था गरेका छ, तर त्यो नागरिकता सरकारले बाँडिसकेको छैन। त्यसैले अब सरकारले नागरिकता चाहिँ नदिँदै त्यो नागरिकताले संरक्षण गरेको त्यो नागरिकताका लागि जो जोको योग्यता पुगेको छ तिनीहरूको सम्पत्ति चाहिँ यो दफा अनुसार पनि सुरक्षित छ। अर्को महत्त्वपूर्ण कुरा छ यसमा के छ भन्दाखेरि सरकारको अनुमति नलिइकन भन्ने शब्द छ त्यो दुईटै कानुनमा। अर्थात् तपाईँलाई चाहिँ एकजना बच्चाले, यहाँ आमाहरू हुनुहुन्छ, आमाहरूले चाहिँ बच्चालाई स्कुल पठाउँदाखेरि एउटा टिफिन बक्स दिनुभयो। टिफिन बक्स दिँदाखेरि चाहिँ बच्चालाई के भन्नुभयो भने तेरो साथीले यो टिफिन माग्यो भने मलाई सोधेर मात्रै दिएस् भनेर आमाले भन्नुभयो भने बच्चाले के बुझ्छ? मैले यो टिफिन साथीलाई दिन सक्छु, तर दिनभन्दा पहिला मैले आमालाई सोध्नुपर्छ बुझ्छ, त्यही हो। त्यसैले यो हस्तान्तरण गर्न पनि के भन्दाखेरि सरकारको अनुमति लिन पर्यो कि बच्चाले टिफिन साथीलाई दिन आमाको अनुमति लिए जस्तै सरकारको अनुमति लिएर सम्पत्ति बेच्न पनि पायो, किन्न पनि पायो, अंश लिन पनि पायो, त्यहाँ अनुमति चाहिँ शर्त हो। जसरी आमाले बच्चालाई साथीलाई टिफिन दिन भन्दा हाम्रा चाहिँ यो सम्पत्ति हस्तान्तरण गर्न सकिन्न, तपाईँको सम्पत्ति गयो सिद्धियो, अब तपाईँ डुब्नुभयो भन्ने मान्छेले त्यो बच्चाले जति बुझ्छ नि त्यति बुझे भइहाल्छ। तर यहीँनिर एनआरएनको रोल रहन्छ। त्यहाँनिर के छ भन्नुहुन्छ भने अहिले त्यो नियमावलीमा सरकारको अनुमति भन्नाले मन्त्रालयमा रहेको सचिवले अनुमति दिने भन्ने व्यवस्था छ त्यहाँ। त्यो व्यवस्था चाहिँ त्यो नियमले गरेको व्यवस्था हो। त्यो भने चाहिँ आदेशले खारेज गर्न सकिन्छ। त्यसलाई आज गैर आवासीय नेपाली सङ्घले दबाब दिएर तिमीहरूले चाहिँ अरू नेपालीलाई जति शुल्क लिन्छौ त्यति शुल्क ल्याऊ र अहिले त गाउँ गाउँमा छ नि सेरो भन्ने बेलामा हाम्रो सिंहदरबार गाउँ गाउँमा छ भनेर भन्ने त्यत्रो 600-700 जना चाहिँ सरकार प्रमुखहरू देशभरि छन्। अनि त्यहाँबाट एउटा चाहिँ गैर आवासीय नेपालीले सम्पत्ति किन्दा बेच्दा वा अंश लिँदाखेरि चाहिँ मन्त्रालयको सचिवलाई सोध्न पर्ने। हाम्रो गैर आवासीय नेपाली सङ्घले गर्न नसकेको काम यही हो र यो कुराका लागि हाम्रो प्रेम गाहा मगर आफ्नो घोषणापत्रमा स्पष्ट लेख्नु भएको छ। तर म तपाईँको प्रश्नमा फर्केर आउन चाहन्छु। तपाईँ ढुक्क हुनुहोस्, म कानुन व्यवसायी हुँ। मैले उमेर पुगेपछि कानुन बाहेक अरू कुरा पढेको छैन र म तपाईँले विदेशी नागरिकता लिएको आधारमा मात्रै तपाईँको सम्पत्ति गुम्यो भने म चाहिँ गाउँमा किसानको दण्डपानी कणेलको छोरा हुँ। मेरो बुवाले मलाई जीवनभर पुग्ने जति सम्पत्ति दिएर जानुभएको छ। मेरो आमाले खेतीपाती गरेर बेचेर कानुन पढाउनु भएको हो। म मेरो बुवा र मेरो आमाको नाममा मेरो बुवाले मलाई दिएको सम्पत्ति खाएर तपाईँको मुद्दा म फ्रीमा लडिदिन्छु। तपाईँले अन्य कुनै कुराको अभावमा तपाईँले नक्कली सम्पत्ति ल्याएर चाहिँ सम्पत्ति किन्नु भएको होइन, नक्कली परिचय पत्र बनाएर सम्पत्ति किन्नु भएको होइन, केवल बेलायतको रातो पासपोर्ट लिएको कारणले मात्रै तपाईँको सम्पत्ति गुम्यो भने तपाईँ र तपाईँ पछाडि भएका सबै मान्छेका लागि, दाजुभाइ दिदीबहिनीका लागि मैले मेरो बाउले, मेरो पिताजीले मलाई दिनुभएको कुरो खाएर आमाले सिकाएको कुरो चाहिँ मैले दिमागमा राखेर तपाईँका लागि मुद्दा लडिदिन्छु। त्यसैले धन्दा नमान्नुहोस्। यो चाहिँ
मुद्दा कुरा गर्नुभयो ठिकै छ, तर आफ्नै देशको नागरिकता हामी केही कारणले छोडेर हिँड्यौँ, बेलायतको ब्रिटिस सिटिजनसिप लिएर यहाँ बस्दै गर्दा रातो पासपोर्ट खल्तीमा बोकेर नेपाल गएर जग्गा जमिन दाबी गर्दाखेरि नेपाल सरकारले अवरोध भनौँ न, नेपाल सरकारले नियम कानुन सम्मत छैन भन्दाखेरि कसरी चाहिँ सरल र सुविधा हुन्छ त्यो पनि जानकारी गराइदिनुहोस् न।
अब
पासपोर्ट लगेर मालपोतमा गएर जग्गा पास गर्न पाइन्छ?
ठिक प्रश्न सोध्दै हुनुहुन्छ। हामी एउटा कुरा कानुन एउटा चिज हो, संविधान एउटा चिज हो र प्रशासन फरक चिज हो। हामी सबैले चाहिँ के अरे नागरिकता, जन्मसिद्ध नागरिकता, वंशजको नागरिकता पाउने कानुन छ नेपालमा। तपाईँको छोराछोरी जन्मियो र त्यो छोराछोरी मेरो हो भनेर गाउँ विकास समितिबाट चाहिँ सिफारिस लिएर जाँदाखेरि जाने बित्तिकै तपाईँलाई सिडिओले नागरिकता बनाइदिएको छ, त्यहाँ उसले सकेसम्म जोरी खोज्छ। तपाईँ रातो पासपोर्ट लिनभन्दा पहिला पनि तपाईँको चाहिँ हरियो पासपोर्ट छँदै बेला तपाईँ जति बेला नेपाली नागरिक हुनुहुन्थ्यो त्यो बेलामा मालपोत कार्यालयमा पास गर्न जाँदाखेरि तपाईँलाई सरक्क पास गरिदिन्थ्यो मेजर साहब भनेर गर्दैन थियो। त्यसैले हाम्रो प्रशासनले जोरी खोज्छ, हाम्रो प्रशासनले जोरी खोज्छ। त्यसको जोरी पुर्याउनका लागि एनआरएन जस्ता संस्थाले सरकारलाई दबाब दिनुपर्छ। यहाँ आउने मन्त्रीहरू नेताहरूलाई मेरो पार्टीको भनेर स्वागत गर्ने होइन। तिमीहरू हामीले चाहिँ तपाईँले त्यति मात्रै होइन, अर्को कुरा सुन्नुहोस्, तपाईँले नेपालमा बेलायतको पासपोर्ट लिएर चाहिँ जहाज चढ्न खोज्नुभयो भने तपाईँको दाजुभाइ जुन नेपाली नागरिकता बोकेको छ त्यसले भन्दा धेरै पैसा तिर्नुपर्छ। गैर आवासीय नेपाली सङ्घले यसको बारेमा सबैभन्दा पहिला प्रशासन सुधारका लागि गैर आवासीय नेपाली जुन यहाँ आउँछ त्यो ढोकामा आउने बित्तिकै त्यही गाउँको त्यही लोकल स्थानीय सरकारलाई सोधेर उसको जग्गा पास गरिदेऊ भन्ने कुरा चाहिँ का लागि दबाब दिनुपर्छ। हामी कहाँ कानुन छ, कानुनमा कुनै कमी कमजोरी छैन, तर त्यो कार्यान्वयन गर्नका लागि बनाइएका नियमावलीहरूलाई सरलीकृत गर्न जरुरी छ। त्यसैले तपाईँले पासपोर्ट लिएर जाँदा बेलायती पासपोर्ट लिएर तपाईँले चाहिँ जग्गा पास गर्न पाउनुहुन्न, त्यहाँ चाहिँ गैर आवासीय नेपाली कार्ड हुनुपर्छ। तपाईँ एम्बेसीले त्यो कार्ड दिन्छ, त्यो कार्ड लिएर जानुभयो भने अहिलेको कानुन अनुसार भविष्यमा सम्भवतः त्यो गैर आवासीय नेपाली नागरिकताले त्यो काम गर्न सक्छ। तर म बहाल रहेको कानुनको कुरा गर्छु। यदि त्यो कार्ड लिएर जानुभयो भने तपाईँले चाहिँ त्यो मालपोत कार्यालयले तपाईँको जग्गा पास गरिदिन जरुरी छ। किनभने मैले तपाईँलाई अहिले एउटा नियमावलीको कुरा भने, उसले तपाईँ बेलायती नागरिक हुनभन्दा पहिलाको सम्पत्तिलाई रिकग्नाइज गर्छ। अनि तपाईँको चाहिँ त्यो मुलुकी देवानी संहिता र के अरे यो संविधान अनि गैर आवासीय नेपाली सम्बन्धी ऐनको दफा 10 ले पनि तपाईँले नेपालमा सम्पत्ति राख्न पाउने, किन्न पाउने, बेच्न पाउने व्यवस्था गरेको छ। तर नेपालको सरकारले के गरेको छैन भने यसलाई सरलीकृत गरेको छैन। जस्तो तपाईँलाई चाहिँ तपाईँ आफूले छोरा जन्माउनु भएको छ, छोरालाई पढाउनु भएको छ, छोरालाई 16 वर्ष बनाउनु भयो, यो मेरै छोरा हो भनेर गाउँ विकास समितिबाट लेखेर ल्याउनुहुन्छ। सारा कागजात हुँदा हुँदै नै सिडिओले तपाईँलाई सही गर्ने बेला तपाईँको मुखमा 13 पटक हेर्छ। त्यसैले यो हाम्रो प्रशासनले जोरी खोजेको, हाम्रो कानुनले होइन, हाम्रो संविधानले होइन। प्रशासनको सरलीकृत गर्नका लागि गैर आवासीय नेपाली सङ्घले दबाब दिनुपर्छ। त्यसैले प्रेमका मगर जस्तो अलिकति चाहिँ भनौँ न, म उहाँले भन्नु भएन म चाहिँ यो तल कथेर झर्ला भनेर पर्खेन बस्दैन, म माथि नै गएर यसलाई ठिक पार्छु भन्नुभएको छ। हामीलाई प्रशासन सुधार गर्नका लागि दबाब दिने गैर आवासीय नेपाली सङ्घ चाहिएको छ। म फेरि दोहोऱ्याउँछु, 2072 सालमा नेपालमा संविधान आइसकेपछि विदेशमा गएर विदेशी नागरिकता लिएकाहरूलाई फरक पर्ने गरी कुनै कानुन बनेको छैन, बन्ने क्रममा मात्रै छ। धन्यवाद।
त्यसो भए तपाईँले प्रेमघा मगर एनआरएनए युकेको अध्यक्ष भयो भने यो काम गर्न सजिलो हुन्छ भनेर उहाँको प्रचार प्रसार पनि गर्नुभएको हो। आजको तपाईँ एकजना समर्थकको रूपमा पनि आउनु भएको हो।
फेरि सानो उहाँलाई सरी, हाम्रो कर्नल सर फेरि दोहोऱ्याएँ मैले, एकदम हजुरको कुरो चाहिँ सबैले उपयुक्त हुनुपर्ने मेरो विचारमा। Thank you. एकदम यो यहाँ उम्मेदवारहरूले पनि सुन्नु होला राम्रोसँग, अनि त्यो पालन पनि गर्नु होला। तर एउटा कुरो चाहिँ कर्नल सर, हामीले त्यो अनलाइनतिर पेपरतिर न्युजहरू हेर्छौँ नि, त्यहाँ के भन्छ भने हाम्रो सामान्य प्रशासन मन्त्री छन् नि, उसले के भन्छ, अब कानुनले हजुरले भने जस्तो काठमाडौँमा 2 रोपनी, पोखरामा 4 रोपनी, गाउँतिर 25-26 रोपनी कति कति किन्नु सक्छ भन्छ नि। उसले त इन्टरभ्यूमा मैले सुनेको के भन्छ भने त्यहाँ त्यसरी किन्नलाई पुर्खली बाउको सम्पत्ति ट्रान्सफर होइन, ऊ त विदेशदेखि कमाएर लिएर किन्नुपर्छ, इन्भेस्ट गर्नुपर्छ पनि भन्छ नि। किनभने उसको कुरा चाहिँ बाउको आमाकोबाट चाहिँ सम्पत्ति लिएर ट्रान्सफर गर्ने चाहिँ होइन, यो त विदेशमा गएर कमाएर लिएर इन्भेस्ट गर्नुपर्छ पो भन्छ। अब त्यसको चाहिँ अब के छ कानुनमा, अब के लेखिएको छ, तर अब मैले भने नि त कानुन एकतिर हुन्छ, फेरि प्रशासनले एकतिर चलाएको त हुन्छ नै हुन्छ हो। त्यसले गर्दाखेरि त्यही पनि केही त्यसको उपाय छ भने पनि भन्दैन होला। धन्यवाद।
त्यही सँगै भएको एकजना दाजुले पनि हात उठाउनु भएको थियो, उहाँको प्रश्न पनि लिउँ, एकैचोटि लिउँ। रुद्र सर, उहाँ सँगै भएको दाजुलाई माइक दिनुहोस् सर, त्यसैलाई एकैचोटि क्लियर पारिदिनुहुन्छ। त्यसपछि म दयानिधि सापकोटा सरसँग आउँछु। यति बेला मैले पशुपति पोखरेल सरलाई पनि देखेको छु, भर्खरै यही 19-21 को एनआरएनए युकेको उपाध्यक्षको लागि आफ्नो उम्मेदवारी सार्वजनिक गर्नुभएको छ विभिन्न मिडिया मार्फत पत्रकार सम्मेलन गरेर। एकचोटि उठिदिनु होला भन्न चाहन्छु। उहाँलाई मैले एकैछिनमा ड्यासमा पनि बोलाउँछु। यो सवाल नागरिकता र सम्पत्तिको विषयमा बहस भइराखेको छ। Thank you so much आउनु भएको छ, उहाँलाई पनि स्वागत छ। हजुर अगाडि बढाउनुहोस्, के छ यहाँको प्रश्न?
Thank you हजुर। मेरो प्रश्न चाहिँ हाम्रो गोर्खाजको हक हितको विषयमा हो। मेरो नाम चाहिँ रिटायर क्याप्टन बखतबहादुर गुरुङ, म घान्द्रुकबाट आएको हुँ। हामी भर्ती हुँदा नागरिकता पनि मागेको थिएन। म 71 सालमा भर्ती भएको हो र पछि नागरिकता दिने बेलामा हामी भर्ती तिमी लाउरे हो भनेर पनि सोधेको थिएन। फेरि अहिले फेरि यो नागरिकताकै हामी सरकारले गभर्मेन्ट नेपाल सरकारले दिएको हामीलाई नागरिकता, वंश नागरिकता हामीले दिएको हो। दिने बेलामा हामीलाई चाहिँ सोधेको थिएन तिमी लाउरे हो कि होइन। हामी भर्ती हुँदा पनि नागरिकता हामी देखाएर भर्ती भएको होइन। तर अहिले पाइसकेको नागरिकता भनौँ, हामी गोर्खाजहरूले पाइसकेको नागरिकता यो यस्तो हुन्न उस्तो हुन्न भने यो कतिको मलाई अलिकति दुःख लाग्यो यसमा।
यो हाम्रो हक हितको विषयमा हामी गोर्खा यो कुरा त आइसक्नु भएको आएको थियो, तर बेच्ने बेलामा भर्ती हुँदा हामी बेच्ने बेलामा नि केही नसोध्ने, यो चाहिन्छ ऊ चाहिन्छ नभन्ने। अहिले दिइसकेको नागरिकता फेरि लिन र यो यसो र उसो भन्ने कुराहरू सुन्दाखेरि यो अलिक स्पष्ट गरिदिनुहोस् न हामी गोर्खाको यो नागरिकता हक हितको विषयमा। Thank you.
यसै विषयमा एकजना दिदीबहिनीहरूलाई चित्त नबुझेको अथवा यही विषयमा जानकारी लिनुपर्ने केही त्यस्तो छ? एकचोटि हात उठाइदिनुहोस् न, केही कुरा सोध्नको लागि दिदीबहिनीबाट एकजना ल्याउनु। पोखरा, घानरुक, धरान, धनकुटा कहाँ कहाँबाट आउनुभएको, श्रीमानसँग कति वर्षसम्म छुटेर तपाईँ बस्नुभयो श्रीमान पल्टनमा छँदाखेरि, त्यति बेलाका केही दुःख सुखका कुराहरू पनि सेयर गर्न सक्नुहुन्छ आज हामीसँग। अब आधा घन्टाको समय छ। यो नागरिकताको विषय र गोर्खासको विषय मात्रै नभएर एनआरएनए युकेको आगामी निर्वाचनको लागि आफ्ना उम्मेदवारी दिएर चुनाव प्रचार प्रसारै भनौँ, उहाँहरूको पनि यो तपाईँहरूसँग आज सदस्यता कति बन्नुभयो, कसरी सदस्य बन्ने भन्ने पनि हाम्रो दोस्रो चरणको कार्यक्रम छ। यति बेला मैले कुलेश्वर ढकाल, हाम्रो कृष्ण ढकालजी बर्मिङहामबाट आउनु भएको छ, उहाँलाई पनि उहाँ सचिवको उम्मेदवार हुनुहुन्छ। आज तपाईँहरूको गाउँमा एनआरएनको चुनाव प्रचार प्रसारकै कुरा जस्तै लागेको छ, म धेरै साथीहरूलाई देख्छु। एकचोटि कृष्ण ढकालजीलाई पनि उठिदिनु होला भन्न चाहन्छु। कृष्ण ढकालजी हुनुहुन्छ, टाढाबाट 4 घन्टा ड्राइभ गरेर आउनु भएको छ। Thank you sir. हजुर, कसको प्रश्न लिउँ अब? अनि तिनटै प्रश्नको जवाफ नारायण कणेलजी अथवा हाम्रो विश्वजीले दिनुहुनेछ। नारायणजीले तयारी गर्दै हुनुहुन्छ।
नमस्कार। सर्वप्रथम मेरो नाम चाहिँ युकास राई, भोजपुर। मेरो प्रश्न चाहिँ हाम्रो कानुन विज्ञ र कानुनविद श्री नारायण दत्त कँडेलज्यूलाई, तपाईँले अघि भन्नुभयो नागरिकता चाहिँ विदेशी पासपोर्ट लिने बित्तिकै स्वतः खारेज हुन्छ भनेर, त्यो चाहिँ डुप्लिकेट हो भनेर भन्नुभयो। अनि कुनै मैले पनि यसरी कुनै कार्यक्रममा जाँदाखेरि वकिल साहबले नै भन्नुभएको थियो, एकचोटि नेपाली नागरिकता लिइसकेपछि त्यो सधैँ नेपाली हो, जबसम्म चाहिँ त्यो नागरिकता चाहिँ आफूले गएर लु आजदेखि मैले नेपाली नागरिकता चाहिएन भनेर बुझायो भने चाहिँ त्यहाँदेखि चाहिँ ऊ नेपाली नागरिकता उहाँदेखि स्वतः खारेज हुन्छ भन्ने कुरो। अब तपाईँले चाहिँ भन्नुभयो नागरिकता यताको लिनु बित्तिकै हामीले त यहाँ त के को लागि भने ब्रिटिस सरकारले चाहिँ एउटा राम्रो काम गरेको बापतमा सेवा सुविधा उपयोग गरोस् भनेर हामीलाई चाहिँ दिएको र हामीले लिएका छौँ। तर त्यसरी हाम्रो नागरिकता स्वतः खारेज हुन्छ र यदि खारेज हुन्छ भने त्यसको कानुनी उपचार छ कि छैन र हामीलाई त्यसमा सरकारको विषयमा तपाईँको के धारणा छ? धन्यवाद।
अरू कोही हुनुहुन्छ? अब हामी यति प्रश्नको जवाब दिन्छौँ, त्यसपछि हामी दोस्रो कार्यक्रम तपाईँहरूकै अगाडि सुरु गर्छौँ। उम्मेदवारी दिनुभएका साथीहरू तयार हुनुहोला आफ्ना कुराहरू राख्नको लागि।
मेरो विचारमा मैले चाहिँ उहाँको प्रश्नको उत्तर तिगेलाजीले बढी दिनुहुन्छ। म यो दुईटा प्रश्नसँग चाहिँ आउँछु। म सर्वप्रथम के अरे हाम्रो सामान्य प्रशासन मन्त्रीको कुरा र अनलाइनको कुराको जवाफ दिन्छु। सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित एकजना तपाईँ हामी जस्तै नेपाली, उनले कानुन अनुकूल मात्रै काम गर्न पाउँछन्, कानुन विपरीत काम गर्न पाउँदैनन्। मैले तपाईँलाई यसभन्दा अगाडि भनेको कुरा कानुनको कुरा हो। कुनै मान्छेले म मन्त्री भएँ र मन्त्रीको कपडा लाएँ भनेर उसले कानुनभन्दा माथि ठान्छ भने त्यो मान्छे मूर्ख हो। मूर्खको बारेमा धेरै चर्चा गर्नु बेकार छ। अब म तपाईँ कुन सम्पत्तिले तपाईँ सम्पत्ति किन्न पाउनुहुन्छ र कुन सम्पत्तिले सम्पत्ति किन्न पाउनुहुन्न भन्ने विषयमा कुरा गर्छु। तपाईँले गैर कानुनी रूपमा आर्जन गरेको सम्पत्ति बाहेक तपाईँले हेरिटेजमा पाउनुभएको सम्पत्ति होस् या तपाईँले काम गरेर पाउनुभएको सम्पत्ति होस् या दान दापत्य दाइजो के के हुन्छ त्यसबाट पाउनुभएको होस्, तपाईँले कानुन बमोजिम आर्जन गरेको सम्पत्तिको प्रयोग गरेर जग्गा जमिन किन्न पाउनुहुन्छ, त्यसमा शङ्का छैन। मैले तपाईँलाई प्रशासन सम्बन्धी झमेलाको कुरा अगाडि भने, त्यसैले तपाईँले नेपालको कानुनले मैले तपाईँलाई ऐन नियमावलीको कुरा भने, ऐनको कुरा भने, गैर आवासीय नेपाली सङ्घको दफा 10 को कुरा भने, संविधानको धारा 25(2) को कुरा भने, तपाईँको सम्पत्ति छ, तपाईँले विदेशी नागरिकता लिनभन्दा पहिलाको सम्पत्ति छ, त्यो सम्पत्तिलाई तपाईँले बेच्न नपाउने भन्ने कुरा पनि हुन्छ। यसलाई के अरे सरकारले अधिग्रहण गर्छ भन्ने जुन हल्ला छ यो गलत हल्ला हो।
तपाईलाई एउटा कुरा जानकारी गराउँछु। यहाँहरू अधिकांश चाहिँ मेरो विचारमा सेनामा काम गरेको, प्रहरीमा काम गरेको हुनुहुन्छ। यदि नेपालको कानुनमा कुनै चोरले चोरेको सम्पत्ति पुलिसले पक्ड्यो, समात्यो, चोरले चोरेको सम्पत्ति पुलिसले समात्यो, तर चोरले चाहिँ कहाँबाट चोरेर ल्याएको भनेर भनेन भने त्यो सम्पत्ति चोरको हुँदैन। त्यो सम्पत्ति कसको हुन्छ भन्दाखेरि जहाँबाट चोरेर ल्याएको हो त्यसको सम्पत्ति हुन्छ, तर सम्पत्तिको मालिक त पुरा पुलिसलाई थाहा हुँदैन। त्यसैले पुलिसले के गर्छ भन्दाखेरि गजेटमा, गोर्खापत्रमा सूचना निकालेर यति यति सम्पत्ति प्राप्त भएको छ, यो कसको सम्पत्ति हो दाबी गर्नु भनेर तोकिएको मितिभित्र दाबी गर्न आएन भने मात्रै चोरीको सम्पत्ति सरकारीकरण हुन्छ। तपाईँको चोरेको सम्पत्तिलाई प्रक्रिया पुर्याउनका लागि नेपालमा कानुन छ। तपाईँको बाउले तपाईँलाई अंश दिएको सम्पत्ति सरकारले खोज्न कानुन चाहिँदैन। तपाईँले नेपालमा कमाएको सम्पत्तिले खरिद गरेको तपाईँको सम्पत्ति अधिकरण गर्नका लागि कानुन चाहिँदैन। तेरो सम्पत्ति गयो भन्ने वकिललाई त भन्नुहोस्, मेरो सम्पत्ति मबाट खोसेर लाने कानुन कहाँ छ? मेरो चाहिँ उहाँ के अरे यो बागलुङको एउटा कणेल केटोले चाहिँ चर्को कुरा गरेको छ, त्योसँग कुरा गर भनेर लगाइदिनुहोस्, उसँग म कुरा गर्छु। त्यसैले तपाईँको सम्पत्ति, तपाईँले नेपालमा कानुनी रूपले कमाउनु भएको सम्पत्ति खोज्ने कुनै कानुन नेपालको कानुन किताब छापाखानामा छापिएको र नेपालको संसदले पारित गरेको कानुन छैन। तपाईँलाई अनलाइनले के लेख्यो भन्ने कुरो चाहिँ विश्वास नगर्नुहोस्। कानुनको किताबमा छाप लागेको हुन्छ। यस्तो किताबमा छापिएर आएको भेटाउनु भयो भने त्यसलाई विश्वास गर्नुहोस्। कति बेला कुनले के लेख्छ, कुन पागलले के बोल्छ भन्ने कुरालाई विश्वास नगर्नुहोस्। तपाईँ ढुक्कसँग मिलाउनुहोस्। मैले लेखेर ल्याएका चाहिँ जति पनि कुराहरू छन् त्यसमा सरकारको छाप लगाइएको छ, प्रमाणित छाप लगाइएको छ। त्यसैले म वकिल भएको कारणले बिना प्रमाणको कुरा गर्नु हुँदैन। अर्को चाहिँ एउटा भरम फैलाइएको छ, बाङ्गे लामा भन्ने के एउटा केस छ नेपालमा। बाङ्गे लामा भन्ने पोखरामा एउटा भुटानी शरणार्थी थिए। उनले चाहिँ 2042 सालमा नेपाली नागरिकता लिए, तर उनले चाहिँ कुनै नक्कली नेपाली नागरिकताको प्रयोग गरेर 2031 सालमा पोखरामा भुटानी शरणार्थीहरूका लागि भनेर एउटा सम्पत्ति पाएका रहेछन् नेपाल गभर्मेन्टबाट। हालै मात्र नेपालको सर्वोच्च अदालतले के अरे तत्कालीन मुलुकी ऐनको अदलको 2 नम्बरको महल लाएर त्यो सम्पत्ति खोस्यो। अदालतले के भन्यो भन्दाखेरि तिमी जति बेला चाहिँ के अरे जग्गा किन्यौ त्यो बेलामा तिमी नेपाली नागरिक थिएनौ, त्यसैले विदेशी नागरिकले नेपालमा सम्पत्ति किन्न पाइँदैन, त्यसैले यो सम्पत्ति तिम्रो होइन भनेर फैसला गर्यो। हेर्नुहोस् है, म तपाईँलाई यो र तपाईँको केस फरक छ। बाङ्गे लामाले चाहिँ 42 सालमा नेपाली नागरिकता लिएका थिए, तर जग्गा कहिले किनेका थिए? 31 सालमा। त्यसैले उनले प्रयोग गरेको नागरिकता नक्कली हो। 42 सालपछि जग्गा किनेको भए त्यो हुँदैन थियो। तर तपाईँको जग्गा तपाईँले कति सालमा ब्रिटिस नागरिकता लिनुभयो?
मैले त लिएन एउटा इक्जाम्पल।
इक्जाम्पल मानिलिनुहोस् कि तपाईँले 2015 मा 2015 सालमा बेलायतको नागरिकता लिनुभयो, 2014 सालसम्म तपाईँको हातमा नेपाली नागरिकता थियो। त्यसैले 2014 सालमा तपाईँसँग भएको नेपाली नागरिकताको प्रयोग गरेर किनेको कुनै सम्पत्ति बाङ्गे लामाको सम्पत्तिसँग दाँच्न मिल्दैन। कुनै वकिलले त्यो दाँच्नुहुन्छ भने उहाँले चाहिँ भरम फैलाउँदै हुनुहुन्छ, किनभने बाङ्गे लामा नेपाली नागरिक भएको 42 साल पछाडि मात्रै हो। यति तथ्य फरक छ। त्यसैले तपाईँ जति बेला नेपाली नागरिक हुनुहुन्थ्यो, नेपाली नागरिकताको प्रयोग गरेर, सक्कली नेपाली नागरिकताको प्रयोग गरेर किनिएको सम्पत्तिमा कुनै खतरा छैन। म यहाँको प्रश्नसँग आउन चाहन्छु। यहाँको प्रश्नको धेरै उत्तर चाहिँ हाम्रो विश्वदीप तिगेलाजीले दिइसक्नु भएको छ, तर म चाहिँ थप उत्तर दिन चाहन्छु। मसँग यहाँ चाहिँ धेरै डकुमेन्टहरू छन्, तिनी डकुमेन्टहरू सबै पल्टाएर यहाँहरूसँग गफ गर्न मसँग समय छैन। गैर आवासीय नेपाली सङ्घ र हामी नागरिकताको निरन्तरताको कुरा गर्ने मान्छेहरूले केही मात्रामा भरम बाँडिरहेका छौँ। यो सत्य कुरा हो। तपाईँ जहाँ भाषण सुन्नुहुन्छ त्यहाँ नागरिकताको निरन्तरताको कुरा सुन्नुहुन्छ। प्रेम गाहा मगरको घोषणापत्रमा यो कुरा चाहिँ अलिकति फरक छ। गैर आवासीय नेपाली सङ्घले 2010, 11, 12 पछाडि नेपालको नागरिकता ऐनको दफा 10 को खारेजीका लागि अहिलेसम्म कुनै माग गरेका छैन।
त्योभन्दा पहिला उहाँहरूको चाहिँ दफा 10 को खारेजीको माग थियो। अर्थात् दफा 10 ले के भन्छ भने तपाईँले विदेशी नागरिकता लिनुभयो भने हैन, तपाईँ गोर्खा भएर लिनुहोस्, गैर गोर्खा भएर लिनुहोस्, कणेल भएर लिनुहोस्, थापा भएर लिनुहोस्, मगर भएर लिनुहोस्, तपाईँले बेलायतको कानुन अनुसार गर्छु भनेर तपाईँले चाहिँ के अरे मैले स्वेच्छापूर्वक यो नागरिकता लिएको हुँ भन्ने कागजमा सही गर्नुहुन्छ। तपाईँ सेटलमेन्ट लिने बेला र नागरिकता लिने बेला पनि तपाईँले मैले स्वेच्छाले यो गरेको हुँ भनेर सही गर्नुहुन्छ हैन। तपाईँले त्यो नागरिकता लिइसकेपछि नेपालको नागरिकता सम्बन्धी ऐनको दफा 10 क अनुसार 1 अनुसार तपाईँको नागरिकता स्वतः खारेज हुन्छ। यो सत्य कुरा हो, यो यथार्थ कुरा हो, यसलाई झुटो बोल्नु हुँदैन। तर त्यही कानुनमा अर्को के छ भने तपाईँले विदेशी पासपोर्ट त्याग्नुभयो भने तपाईँको पुरानो नागरिकता स्वतः एक्टिभ हुन्छ भन्ने छ। जस्तो बेलायतमा फेरि थोरै फरक छ कि यहाँ चाहिँ रिटर्निङ सिटिजनको रूपमा तपाईँले फेरि एप्लाई गर्नुपर्छ। नेपालमा चाहिँ तपाईँले खालि त्यागेपछि पुरानै नागरिकता जस्ताको तस्तै आयो। प्रतिलिपि माग्न जानुभयो भने तपाईँले खालि विदेशी नागरिकता त्यागेको देखाउनु पर्यो। त्यस कारणले यो स्वतः खारेज हुन्छ भनेर लेखिएको छ हैन, अनि त्यसपछि पछि फेरि स्वतः जाग्छ भनेर लेखिएको छ कि यो चाहिँ मरेपछि बाँच्छ भनेर लेखे जस्तो छ, यो त्यति मिल्दैन। त्यो शङ्का बाहेक अहिलेसम्म जसले नागरिकता निरन्तर रहन्छ भन्दैछ त्यो चाहिँ गलत छ। र गैर आवासीय नेपाली सङ्घले दफा 10 को खारेजीको मागलाई अगाडि नसारेर, मसँग धेरै गैर आवासीय नेपाली सङ्घका साथीहरू यो कुरामा सहमत हुनुहुन्न, उहाँहरू नागरिकताको निरन्तरताको कुरा गर्नुहुन्छ। यदि दफा 10 ले नागरिकता स्वतः खारेज हुन्छ भनेर लेखेको छ भने नागरिकताको निरन्तरता गराउनका लागि त त्यसलाई खारेजीको माग गर्न पर्दैन। के भन्नुहुन्छ तपाईँहरू? हो, कसैले पनि तपाईँको नागरिकताको, गोर्खा नागरिकताको निरन्तरताको कुरा गर्नेहरूले पनि आधिकारिक रूपमा त्यहाँ दफा 10 को खारेजीका लागि भनेर कुनै निवेदन दिएको निवेदनको दर्ता नम्बर मसँग छैन। म पत्रकारिता नि गर्थेँ, नेपालमा लेख्ने पढ्ने काम पनि गर्थेँ हैन। 2012 12-13 भन्दा अगाडिका गैर आवासीय नेपाली सङ्घका दस्तावेजमा त्यो छन्। मसँग प्राध्यापक डाक्टर सूर्य सुवेदीले लेखेको एउटा लेख छ, त्यसले संविधानमा के लेखिनुपर्छ भनेर उहाँले चाहिँ सारांशमा सुझाव दिनुभएको थियो, यो यहाँ छ। यदि त्यही भनेको अनुसार 2015 सालमा बनेको नेपालको संविधानमा लेखिएको भए तपाईँको नागरिकता निरन्तरता हुन्थ्यो। यदि तपाईँलाई नागरिकताको निरन्तरताका बारेमा भाषण गर्ने कुनै वकिलले, कुनै नेताले, कुनै चाहिँ गोर्खा नेताले, कुनै एनआरएनको नेताले यदि दफा 10 को खारेजीका लागि संसदमा माग गरेको छ भने उसले भनेको कुरा सत्य हुन्थ्यो। अहिले नेपालमा अहिले बहालवाला कानुनको संशोधनका लागि नागरिकता ऐन, नेपालको नागरिकता ऐन 2063 को संशोधनका लागि संशोधन विधेयक नेपालको संसदमा दर्ता भएको छ। त्यो संशोधन विधेयकले दफा 10 लाई संशोधन गर्ने कुरा गर्दैन। अर्थात् यो विधेयक पास भइसकेपछि नि दफा 10 को 1 जस्ताको तस्तै रहन्छ। अर्थात् तपाईँको नागरिकता स्वतः खारेज हुने भन्ने नेपालको कानुनले भन्छ, त्यो अवस्था रहन्छ। गैर आवासीय नेपाली सङ्घले पनि र अन्य गैर आवासीय नेपाली सङ्घ संस्थाहरूले दफा 10 को खारेजीका लागि आधिकारिक रूपमा माग गर्नुभएको छैन। र अब यो चाहिँ ढिलो पनि भइसकेको छ, किनभने हामी कहाँ संविधान आयो, संविधानले फरक प्रकारको नागरिकताको व्यवस्था गरेको छ। अब गैर आवासीय नेपाली सङ्घले यो चाहिँ जस्तो प्रेमजी जुन संस्थाको उम्मेदवार हुँदै हुनुहुन्छ त्यसले दफा 10 को खारेजीका लागि राजनैतिक आन्दोलन गर्न सक्छ। त्यसको खारेजीका लागि आन्दोलन गर्नका लागि दफा 14 र हामीसँग अर्को एउटा चाहिँ के अरे धारा 14, संविधानको धारा 14 र संविधानको धारा 291 मा एउटा अर्को व्यवस्था छ। म त्यो तपाईँहरूलाई भन्न चाहन्छु। तपाईँहरू विदेशी नागरिकता लिनु परेन, तपाईँले विदेशमा बस्ने स्थायी बसोबासको अनुमति पत्र अर्थात् लामो समयसम्म बस्ने अनुमति पत्र लिनुभएको छ भने नेपालमा तपाईँले नियुक्ति नपाउने व्यवस्था छ, सरकारी नियुक्ति नपाउने व्यवस्था छ। तपाईँ विदेशी हुनुभयो भने एउटा चाहिँ फेरि इमिग्रेसन सम्बन्धी ल छ, त्यसले चाहिँ सरकारले तपाईँलाई कन्ट्याक्टमा हायर गर्न सक्छ। तर तपाईँले होइन मेरो यो चाहिँ हरियो पासपोर्टमा नेपालीपन छ, नेपालको नागरिकता छ, नेपाली निशाना छाप छ, यसमा नेपाली अक्षर छन्, यसलाई जोगाइराख्छु भन्नुभयो, तर लामो समयसम्म बस्ने अनुमति लिनुभयो भने तपाईँलाई सरकारले काम दिँदैन। केपी ओलीजी के भनेर भाषण गर्नुहुन्छ, मैले पर्टिकुलरली उहाँलाई भनेको होइन, केपी ओली भन्नाले सरकार भन्ने बुझिन्छ। सरकारले के भन्नुहुन्छ भन्दाखेरि, नेपालको सरकारले के भन्नुहुन्छ भन्दाखेरि, दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू विदेशमा पढ्नुभयो, विदेशमा सिप सिक्नुभयो, अब त्यो सिप लिएर आउनुहोस्, यहाँ चाहिँ नेपाललाई बनाऊ भनेर भन्नुहुन्छ। अर्थात् के भन्नुहुन्छ भने यो घर हो, यो घरलाई रङ लाउँ भाइहरू ल भित्र आउनुहोस् भनेर ढोका थुन्नुहुन्छ, झ्यालबाट भन्नुहुन्छ कि। त्यसैले हाम्रो कानुनमा धेरै विसङ्गतिहरू छन्। यो कानुनको विसङ्गतिको विरुद्ध लड्नका लागि हामीलाई सशक्त गैर आवासीय नेपाली सङ्घ चाहिएको छ। त्यसैले त्यस्तो सशक्त गैर आवासीय नेपाली सङ्घ बनाउनका लागि हामी सबैले गैर आवासीय नेपाली सङ्घको सदस्यता लिनुपर्छ। हामी सबैले सामान्य सामान्य यस्तो अप्ठ्यारा परेका मान्छेहरूको जस्तै गैर आवासीय नेपाली सङ्घ बनाउनुपर्छ। हामी धेरैजना छौँ, धेरैजनाको प्रतिनिधित्व गरेर बोल्यौँ भने यो कुरा सुनिन्छ। त्यसैले आउनुहोस्, यिनै सबै समस्याको समाधान गर्ने एउटा ठाउँ यो गैर आवासीय नेपाली सङ्घ हो। हामी गैर आवासीय नेपाली सङ्घसँग काम गर्न चाहन्छौँ। म चाहिँ उम्मेदवार होइन, म गैर आवासीय नेपाली सङ्घको कुनै पद मागेको छैन, तर गैर आवासीय नेपाली सङ्घमा म र म जस्तै चिजहरूको बारेमा जान्ने जस्तो सूर्य सुवेदी अहिले हुनुहुन्न। जहिलेसम्म सूर्य सुवेदी हुनुहुन्थ्यो त्यो बेलासम्म गैर आवासीय नेपाली सङ्घले दफा 10 को खारेजीको माग गरेका थियो। जहिलेसम्म गैर आवासीय नेपाली सङ्घमा कानुन बुझेका मान्छेहरू थिए त्यो बेलासम्म चाहिँ गैर आवासीय नेपालीहरूलाई अरू नेपाली सरहको नागरिकता दिनका लागि यस्तो यस्तो कानुन बनाउनु पर्छ भनेर सुझाव दिएका थिए। अहिले ती मान्छेहरू भित्र छिरेका छैन, तिनी मान्छेहरूलाई रिङबाट बाहिर निकालिएको छ। मलाई चाहिँ प्रेम गाहा मगरले के भन्नुभयो भन्दाखेरि अब मैले चाहिँ त्यस्ता मान्छेहरू सूर्य सुवेदी जस्ता यो चिज बुझेका जुन जुन क्षेत्रमा जुन जुन मान्छेहरूको नलेज छ तिनीहरूलाई रिङभित्र ल्याउँछु, तपाईँहरूलाई काम गर्ने अवसर दिन्छु भन्नुभयो। त्यसैले म यहाँ तपाईँहरूसँग आएको। अगाडि शिवजीले मलाई एउटा प्रश्न सोध्नु भएको थियो, तपाईँ त बडा चाहिँ प्रेम गाहा मगरको प्रचार प्रसार गर्नुभयो होइन, एउटा स्वतन्त्र मान्छे कानुन व्यवसायी हुँ भन्नुहुन्छ, तपाईँले प्रेम गाहा मगरको प्रचार प्रसार गर्नुभयो, यो ठिक भएन भन्नुभयो। म शिवजीलाई भन्न चाहन्छु, म अब पछुताउन चाहन्न, म अब पछुताउन अधिकार मलाई छैन। मैले जति बेला प्रेम गाहा मगर उपसभापतिको उम्मेदवार हुनुहुन्थ्यो त्यो बेलामा मैले प्रेम गाहा मगरलाई सहयोग गरेको होइन। अब यो प्रेम गाहा मगरले के गर्ला खै, उहाँ त मसँग बोल्न नि बोल्नु भएन, के गर्ला अब यो चाहिँ प्रेम गाहा मगरले, मैले किन सहयोग गर्नु, मैले सहयोग गरेन, त्यही भएर म अहिले पछुताएको छु। यदि प्रेम गाहा मगरले उपाध्यक्षमा चुनाव नजितेको भए म पछुताउन पनि पाउँथिनँ। तपाईँहरूलाई म एउटा उदाहरण पेश गर्न चाहन्छु। यो बहिनी प्रेम गाहाका मगरका कारणले यहाँ आएको हो। मैले त्यो बेलामा उपसभापतिमा चुनाव लडेको प्रेम गाहा मगरलाई सहयोग नगरेकोमा म किन पछुताएको छु भने इनकेस मेरो असहयोगका कारणले यो मान्छे उपसभापति नभएको भए आज यो बहिनी यहाँ हुने थिएन। उहाँ अपाङ्ग हुनुहुन्छ। यसभन्दा अगाडि गैर आवासीय नेपाली सङ्घको मुभमेन्टमा उहाँ आउनुभएको थिएन। जुन मान्छेले एउटा परिवर्तन ल्याएर आयो, जुन मान्छेले एकजना मान्छेलाई फिल्डमा उतार्यो, त्यो मान्छेलाई असहयोग गरेर म पछुताउन चाहन्न। म परिवर्तन ल्याउन पर्ने मान्छेको खोजीमा छु। गैर आवासीय नेपाली सङ्घको नागरिकता सम्बन्धी मुभमेन्ट, गोर्खाको नागरिकता सम्बन्धी मुभमेन्ट, तपाईँको सम्पत्तिका सन्दर्भमा बजारमा चलेका हल्लाहरूलाई पालेर गैर आवासीय नेपाली सङ्घको नेता हुने चाहिँ मान्छे मलाई अब चाहिँदैन। तपाईँलाई म एउटा गाउँको उदाहरण दिन चाहन्छु। म ब्राह्मणको छोरा हुँ। मैले चाहिँ हाम्रो गाउँमा के अरे ब्राह्मणहरूले नेपालमा मासु खान्न, अझ गाईको मासु त खाने कुरै भएन। तर गाउँमा चाहिँ कहिलेकाहीँ कस्ता गाई भैँसीहरू हुन्छन् भने आफ्नो पाडो भएन भने दुध नदिने गाई भैँसीहरू हुन्छन्। यदि अचानक दुध दिने गाईको वा भैँसीको पाडो मरो भने त्यहाँ के गर्छन् मासु नखाने मान्छेहरूले समेत भने त्यो पाडोको भित्रपट्टिको सबै ज्यान जति फालेर त्यहाँ पराल हालेर नक्कली पाडो बनाएर लतारेर लगेर माउसँग जोडेर दुध दुहेर खान्छन्। तपाईँको गोर्खा सम्बन्धी मुद्दा, तपाईँको नागरिकता सम्बन्धी मुद्दा, तपाईँको सम्पत्ति सम्बन्धी मुद्दालाई यी मान्छेहरू त्यही गाउँमा पाडो डोर्याउने जस्तो मरेको पाडोलाई जिउँदो छ भनेर तपाईँलाई भरम पालेर भोट माग्दैछन्। तपाईँ होसियार हुनुहोस्। तपाईँको समस्याको समाधान।
गर्न चाहन्छौँ। त्यसैले म अर्को वर्ष नपछुताउनका लागि मैले यो मान्छेलाई सहयोग गर्छु, प्रेम गाहा मगरलाई। मेरो थर कणेल हो, म मगर होइन र गाहा मगर पनि होइन। त्यसैले अब थर नखोजौँ, नाम नखोजौँ, गाउँ नसोधौँ, जुन मान्छेको जे खुबी छ त्यसलाई अघि ल्याउँ, हामी पछाडि बसेर उसलाई सहयोग गरौँ। म पछाडि बसेर तपाईँहरूलाई सहयोग गर्नका लागि तयार छु।
ताली पिट्दै गर्दा उहाँ कणेलजीले भने जस्तै अब यो आजको एनआरएन बहस हामी नागरिकता सम्बन्धी र सम्पत्ति सम्बन्धी लगभग क्लियर भइसकेका छौँ। करिब रातिको 9 बज्न थालेको छ। तपाईँहरूको पनि समय घडी हेरिराख्नु भएको छ। कतिपय पछाडि निदाउनु भयो एकजना बुवा, सुन्ने यस्तो चर्काचर्की अर्काको पाडोलाई ल्याएर चाहिँ घाँस हाल्न खोजिएको छ भन्ने कुराहरू पनि गर्नुभयो कणेलजीले। विश्वजी, 1-2 मिनटमा तपाईँले क्लियर गर्नुहोस्, त्यसपछि हामी उम्मेदवारहरूसँग किन तपाईँहरू भोट माग्न आउनु भएको छ, यो खास सेकेन्ड चरणको कार्यक्रम उहाँहरूको उम्मेदवारी सम्बन्धमा आफ्नो परिचय र उहाँहरूले तपाईँहरूसँग राख्ने कुरा हो, सुरु गर्न सक्नुहुन्छ।
म सबभन्दा पहिला मेजर श्री साहबको पोइन्टमा आउँछु। विदेशबाट ल्याएर लगानी गर्ने यहीँको होइन भन्ने हिसाबले जुन तपाईँले पढ्नुभयो सुन्नुभयो, त्यो चाहिँ जस्तो एनआरएनभित्र तपाईँहरूले के बुझिदिनु पर्यो भनेदेखि जस्तै बर्मा, थाइल्यान्ड र थाइल्यान्डतिर है, त्यहाँ चाहिँ नेपाली हुन् तर नेपाली नागरिक होइनन् होइन, त्यस्ताका निम्ति पनि यो व्यवस्था गरिएको हो। समग्र सबैको लागि व्यवस्था गर्दाखेरि त्यसरी राखिएको हो भनेर तपाईँलाई बुझिदिन म अनुरोध गर्छु। दोस्रो चाहिँ हाम्रो बखत बहादुर गुरुङ दाईले भन्नुभयो, सायद यो अब समय परिवर्तन भएर पनि होला र हामी चाहिँ संविधान सबभन्दा पहिला राज्यको मूल कानुन बन्छ र त्यो मूल कानुन त्यसले के भन्यो भने नागरिकता दिन पाउने चाहिँ भन्यो, तर कुन कुन क्राइटेरिया भएकालाई चाहिँ दिने भन्ने कुरा चाहिँ डिफाइन गरिसकेको छैन। अहिले अन्तिम चरणमा पुगेको छ। हामीले अघिल्लो वर्ष के सोचेका थियौँ भने भदौ 3 देखि यो सुरु हुन्छ भन्ने लागेको थियो, तर त्यो स्टिल छलफलको क्रममा छ। त्यसैले मलाई लाग्छ यो अहिले चाहिँ सङ्क्रमणकालीन अथवा नयाँ कानुन लागू गर्ने क्रममा अलिक बढी बहस भएको, प्लस हामी चाहिँ पहिलाको परिस्थितिभन्दा भिन्न परिस्थितिमा रहेका छौँ, त्यसैले यसको बढी चर्चा भयो भन्ने मेरो बुझाइ। र तेस्रो चाहिँ हाम्रो युकास दाईले केही कुरा गर्नुभयो, एकपटकको नागरिकता स्वतः खारेज, सरी मैले यसलाई बिर्सेँ, के पो यहाँको कुरा थियो भन्दाखेरि
एकचोटि नागरिकता पाइसकेपछि नबुझाएसम्म त्यो नागरिकता स्वतः रहिरहन्छ भन्ने
यसको त यहाँले उत्तर दिइसक्नुभयो होइन, हस् त्यता म प्रवेश गरिनँ।
दिइसक्नुभयो।
अब म खालि एउटै मात्रै कुरा के भन्न चाहन्छु भनेदेखि नि, हामी बिचमा केही त्यस्तो खालको भ्रमहरू छन्। म तपाईँहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, एनआरएन एउटा ओपन फोरम हो, तपाईँ हामी जो कोही त्यहाँ गएर सहभागी बनाउँ। र एनआरएनमा तपाईँलाई अर्को के पनि भन्न चाहन्छु भने यही अगस्त 3, 4, 5 मा रोममा युरोप स्तरीय सम्मेलन पनि हुँदैछ। त्यस्ता कार्यक्रमहरू तपाईँ गएर बसिदिनु भयो भने त्यहाँनिर सम्बन्धित व्यक्तिहरू, सम्बन्धित निकायका मान्छेहरू आएर उहाँहरूले कुरा राख्नुहुन्छ। कम्तीमा त्यहाँ 2-4 पटक सहभागी भएर बुझिदिएर मात्रै तपाईँहरू यसको विरोध गरिदिनुहोस् या समर्थन गरिदिनुहोस् भन्ने चाहिँ मेरो तपाईँहरूलाई विनम्र अनुरोध। र अन्तमा एउटा कुरा के भन्न चाहन्छु भने तपाईँहरूलाई थाहा छ, आजको हाम्रो बहसबाट पनि तपाईँहरूलाई धेरै जानकारी भयो, एनआरएनले हाम्रो नागरिकताको निम्ति हरेक हक अधिकारको निम्ति लडिरहेको रहेछ भन्ने प्रष्ट हुनुभयो आज। त्यसैले केही हाम्रा भूपू दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू एनआरएनलाई अलिक भिन्न कोणबाट बुझिरहनु भएको छ। उहाँहरूलाई म भन्न चाहन्छु, इनकेस है, यो इम्पोसिबल कुरा हो, तर यो चाहिँ के भन्छ, यो हाइपोथेसिस कुराहरू पनि गर्नुपर्ने हुन्छ। एनआरएनको परिभाषाबाट भूपूहरूलाई चाहिँ नि झिकिदियो भने अहिलेसम्म हामीले आफ्नो हक र अधिकारको कुरा गरिरहेको कुरा हामीले उपभोग गर्न पाउँछौँ? पाउँदैनौँ नि। त्यसैले पनि व्यवस्था भएको अधिकार उपभोग गर्नका निमित्त पनि सम्पूर्ण भूपो एनआरएनको सदस्य बन्न जरुरी छ र एनआरएन तपाईँ हाम्रो साझा सङ्गठन हो, यति भन्न चाहेँ। र सम्पूर्ण उम्मेदवार साथीहरूलाई म एक भूपू आइसिसी हुनुको नाताले यहाँहरूलाई धेरै धेरै अग्रिम शुभकामना भन्न चाहन्छु। एउटै मात्रै मेरो अनुरोध, सम्पूर्ण यसपटकका उम्मेदवार साथीहरू एकदम स्वस्थ वातावरणमा अगाडि बढ्नुहोला। भोलि गएर हाम्रो नयाँ नेतृत्व सहमतिमा पनि बन्न सक्छ, त्यो कुरालाई तपाईँहरूले नबिर्सिनुहोला। 31 तारिकसम्म यहाँहरू आफ्नो ठाउँबाट युद्ध स्तरमा सदस्यता बनाउने काम गर्नुहोला। त्यस पश्चात धेरै कुरा सहज बनेर जान्छ भन्ने पनि यहाँहरूलाई आश्वस्त गराउँदै मेरो कुरा यहीँ सिद्ध्याउँछु। यहाँहरूलाई पुनः शुभकामना भन्दै नमस्ते।
विश्वजी, thank you so much तपाईँको समयको लागि र।